रवि लामिछानेको मुद्दा मामलाको कुराको हकमा जुन छ त्यो पनि के छ त भन्दाखेरि कानुनभन्दा बाहिर गएर गरेको जस्तो मलाई लाग्दैन। नेपालको जेल चाहिँ भरिनेवाला छ, हेर्नुहोस् है।
बालेन शाह तानाशाही प्रवृत्तिमा हाबी भए र रवि लामिछानेले आफ्ना सबै मुद्दाहरू सुनपानी छर्केर चोखिने काम गरे भनेर आलोचना हुन्छ कि?
मलाई चाहिँ त्यस्तो लाग्दैन, तानाशाहीतिर गएको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँ त कानुन व्यवसायी पनि
म त आफू पनि कानुनको विद्यार्थी भएको नाताले मैले हेरेँ, हेर्दाखेरि के छ भन्दाखेरि अदालतले अनुमति नदिकन अभियोग पत्र संशोधन भएको छैन, अभियोग दाबी संशोधन भएको छैन र जुन पीडित भनेका व्यक्तिहरू हुन् उनीहरूको पैसा रिटर्न नभइकन त्यो मुद्दा फिर्ता भएको छैन। त्यस कारण चाहिँ त्यो के छ त भन्दाखेरि पीडितले पनि न्याय पाउने अनि जो चाहिँ अहिले चाहिँ पीडक हो भनेर जुन घोषणै भएको छ, अन्तिम फैसला त भएको छैन नि त, अनुसन्धानको क्रममा अभियोजनको मा पुगिसकेपछि अभियोग पत्र दर्ता भइसकेपछि अदालतबाट चाहिँ दोषी हो या निर्दोष हो भनेर निर्णय हुन बाँकी छ। तर त्यो बिचमा पनि त्यो मुद्दाहरू सेटल गर्न पाउने चाहिँ कानुनमा व्यवस्था छ। त्यस कारण चाहिँ जस्तै सङ्गठित अपराध सहित सहकारी ठगीका मुद्दाहरू जुन थिए, सङ्गठित अपराध चाहिँ अब त्यो चाहिँ प्रतिवादीहरूको सङ्ख्या घटिसकेपछि त्यो चाहिँ संशोधन हुने अवस्था रह्यो र सङ्गठित अपराध चाहिँ संशोधन भएर आइसकेपछि सङ्गठित अपराध नहुने भइसकेपछि अरू चाहिँ कुरामा चाहिँ बिगो दिएर, बिगो मिलाएर, बिगो असुल गरिदिएर पनि मिलापत्र गर्न सक्ने, मुद्दाहरू फिर्ता हुन सक्ने अवस्था चाहिँ मुद्दा मिलापत्र भइसकेपछि पीडितसँग अनि पीडितसँगको सहमतिका आधारमा मुद्दा फिर्ता गर्न सक्ने नेपाल सरकारले त्यो कानुनमै व्यवस्था भएको हुनाले त्यही कानुनलाई टेकेर यो काम भइरहेको मैले मेरो स्टडीबाट देखेँ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि अब कुनै पनि सहकारीका जुन पीडितहरू छन् उनीहरूको बिगो फिर्ता नहुने गरी सरकारले मुद्दा फिर्ता गर्यो भने त त्यो अन्याय हुन्छ, किनभने त्यो पीडितले त न्याय पाउँदैन। त्यस कारण त्यस्तो हुनु हुँदैन। त्यस्तो भयो भने चाहिँ रवि लामिछानेले कानुनको दुरुपयोग गरेको वा गराएको भनेर भन्न मिल्छ। तर अहिलेसम्मको मुद्दाको सम्पूर्ण स्टडी गर्दाखेरि हेर्दाखेरि पीडितहरूको बिगो भराएर मात्रै मुद्दा फिर्ता गराउने तर्फ काम भइरहेको हुनाले त्यसलाई चाहिँ अनुचित प्रभावमा पारेर चोखिन खोजेको जस्तो मैले चाहिँ देखाएको छैन। फोटो समेत बाँडिसकेको रहेछ। अब यहाँ आन्दोलन हुन्छ, यिनीहरू भाग्न हामी आउँछन्, यिनलाई च्याप पार्नुपर्छ। किन प्रधानमन्त्री गएको भए प्रधानमन्त्रीले चाहिँ धेरै कुराहरू साइन गराउन सक्थ्यो, जसै गरी हैदराबादमा गरायो। प्रचण्डलाई समात्ने, केपी ओलीलाई समात्ने, डाक्टर के अरे यो रामचन्द्र पौडेललाई मसँग भिडियो छ। अहिले पछिल्लो दिनहरूमा चाहिँ बालेन्द्र रविलाई पनि फटाउने खेल सुरु भइरहेको छ भन्ने सुन्नुमा आइरहेको छ। त्योभन्दा अगाडि चाहिँ के थियो भने वामपन्थीहरूलाई फटाउनलाई डाक्टर बाबुराम भट्टराईले जहाँ स्कुलिङ प्राप्त गरेर आए, जहाँ पढेर आए, यो जवाहरलाल नेहरू विश्वविद्यालय लगायतका जुन उत्पादन छ त्यो उत्पादन भएर पास आउट हुने बेलामै त्यहाँ चाहिँ के छ भन्दाखेरि आफ्नो एजेन्टको सदस्य बनाउने चलन रहेछ, भारतीय एजेन्ट बनाउने चलन। त्यहाँबाट उत्पादन भएकालाई काउन्सिलिङ गरेर पास आउट हुने बेलामा चाहिँ भारतको पक्षमा काम गर्छु भनेर उनीहरूले शपथ खुवाउँदो रहेछ, तपाईँलाई चाहिएको सुविधा हामी दिन्छौँ भन्दो रहेछ। र त्यसपछि चाहिँ के गर्दो रहेछ भन्दाखेरि भारतले फुटाउनुको लागि चाहिँ विभिन्न मिडियाहरूलाई पनि प्रयोग गरेर प्रश्न सोध्ने बहानामा गएर नेगेटिभिटी उसको दिमागमा पारिदिने। जेन्जी आन्दोलनको बेलामा त्यही दिन नाका नाकामा हजारौँ लाखौँको सङ्ख्यामा एसएसबी किन खटायो त? सीमा सुरक्षा बल भारतले फोटो दिएर खटाएको छ। प्रचण्डलाई समात्ने, केपी ओलीलाई समात्ने, डाक्टर के अरे यो रामचन्द्र पौडेललाई मसँग भिडियो छ। तपाईँको भैरवाको नाकामा हाम्रै नेपालतिरका सञ्चारकर्मी साथीहरूले खिचेको भिडियो छ, फोटो समेत बाँडिसकेको रहेछ। अब यहाँ आन्दोलन हुन्छ, यिनीहरू भाग्न हामी आउँछन्, यिनलाई च्याप पार्नुपर्छ। किन प्रधानमन्त्री गएको भए प्रधानमन्त्रीले चाहिँ धेरै कुराहरू साइन गराउन सक्थ्यो, जसै गरी हैदराबादमा गरायो। किन भारतले त शीर्षस्थ नेताहरूलाई चाहिँ कब्जामा लियो भने केही न केही साइन गराउने सम्भावना बढी छ हेर्नुहोस्। किन हैदराबादको निजामलाई जसरी गरायो राजालाई, त्यसै गरी अब अहिले त मलाई शङ्का के छ, भोलि तिब्बत स्वतन्त्र होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। हामीले त एक चिनको नीतिलाई लिएको हुनाले हामीले त्यो चिनको विरुद्धमा बोल्न पनि मिल्दैन होइन, त्यो विषयमा गतिविधि गर्न पनि मिल्दैन। कथमका लागि चाहिँ तिब्बत स्वतन्त्र भइदियो भने मलाई त शङ्का के छ, दलाई लामालाई जुन राखिरहेछ, भारतको निजामलाई र काश्मीरको चाहिँ महाराज हरिसिंहलाई जसरी अप्ठ्यारोमा पारेर विलय गरायो नि, शान्ति गर्ने बहानामा गएर चाहिँ कन्सर्टमै पेस्तोल राखेर होइन, यो कुरा त बाहिर धेरैलाई थाहै छैन यो कुरो, यो त रिसर्च गर्ने क्रममा हामीले पत्ता लगाएको कुरा। त्यसै गरी दयाल त्यो तिब्बतमा विद्रोह भएर तिब्बत स्वतन्त्र हुने अवस्था आयो भने मलाई लाग्छ दलाई लामालाई च्याप्प समातेर उसले भारतमा विलय गराएको कागजमा सही गराउनु पर्छ छैन। त्यस कारण चाहिँ भारतप्रति विश्वास छैन। यो यस्तो खालको गतिविधि हरेक दलभित्र छिरेर उसले बेनिफिट लिएको छ कि नत्र भने त महाकाली अब म चाहिँ पश्चिमबाट अब सूर्य उदाउँछ, महिनाको यति अरब रुपियाँ हाम्रो चाहिँ आम्दानी हुन्छ भनेको खै त अहिलेसम्म माखो मर्याएको छैन त्यहाँनिर चाहिँ।
चुतिया त बनाइरहेछ, तर फुटाइदियो भारतले।
यो एकतामा नि सर,
महाकाली सन्धिकै बहानामा राजा वीरेन्द्र पनि महाकाली सन्धिको प्रभाव छ, धेरै कुरा छ। राजा वीरेन्द्रको त्यसै हत्या महाकालीसँग केही न केही जोडिएको छ, मदन भण्डारीको हत्या महाकालीसँगै जोडिएको छ, राजनीतिक दल फुटेको छ त्यति बेला। त्यो त आखिर भारतको कारणले भएको हो नि त। त्यस कारण चाहिँ अहिले पनि भारत लागिरहेको छ। त्यस कारण चाहिँ यो चाहिँ मिल्ने सम्भावना चाहिँ कम छ।
भारतलाई अहिले फाइदा चाहिँ के छ यिनीहरूले एकजुट हुन नदिएर?
हो, कस्तो राम्रो प्रश्न सोध्नुभयो। भारतलाई फाइदा एउटै हो कि कसरी काश्मीर बनाउने, कसरी सिक्किम बनाउने, कसरी हैदराबाद बनाउने, कसरी जुनागढलाई चाहिँ विद्रोह गराएर आन्तरिक कमजोर गराएर नेपाललाई सधैँ कमजोर बनाउने र नेपालभित्र द्वन्द्व सिर्जना गर्ने। नत्र भने नेपालमा हुने हरेक आन्दोलनमा भारतले किन हतियारसहित सपोर्ट गर्छ त, किन रासनसहित सपोर्ट गर्छ, किन सेल्टर दिन्छ भने जस्तै गरी काश्मीरमा विद्रोह गराएर कब्जा गर्यो नि त सेना लगेर, शान्ति सेना माग भन्यो, कर्ण सिंहलाई पनि पठाएको थियो नि त, सेना माग हामी सुरक्षा गर्छौँ। उता माधव नेपाललाई के भनेको थियो, सलिम मिया अन्सारी मार्फत हतियार दिन्छौँ विद्रोह गर भनेको थियो नि त पहिला, होइन? पछि प्रचण्डतिर गए। त्यस कारण चाहिँ यो तथ्य त उजागर छ नि, सलिम मिया अन्सारीले पनि यो कुरा बाहिर ल्याएका छन्। त्यस कारण चाहिँ के छ त भन्दाखेरि चाहिँ भारत जहिले पनि के चाहन्छ, नेपालभित्र द्वन्द्व भइराखोस् र त्यो द्वन्द्व साम्य पार्ने बहानामा चाहिँ हामी चाहिँ आउन पाऊँ, नेपाल कमजोर होस्, माथि उठ्न नसकोस्, ताकि हामीले चाहिँ ऊ हाम्रै छातामुनि रहेको महसुस गरोस् र पछि गएर बाध्य भएर चाहिँ हाम्रो छातामुनि आउन बाध्य होस्। यो चाहिँ उसको अखण्ड भारतको जुन नीति छ नि आरएसएसको, त्यो नीति सफल बनाउने सिलसिलामा यो चाहिँ त्योभन्दा अगाडि काङ्ग्रेस आएको पालामा पनि यो गाभ्ने नीति हो। अहिले चाहिँ बीजेपी आइसकेपछि त अखण्ड भारतको त्यहाँको संसदमै राखेकै छ नक्सा, हाम्रो टार्गेट यो हो भनेर राष्ट्रिय स्वयंसेवक सङ्घको नारालाई नै आत्मसात गरेको हुनाले नेपालभित्र जहिले पनि फुट विभाजन कमजोर बनाउन चाहने चाहिँ तत्त्व भारत भएको हुनाले महाकाली सन्धिपछि एमाले त्यति बेला माले चाहिँ एमाले र माले भएर टुक्रिएको थियो। त्यस्तै हो।
जसरी नेपाली जनताहरूले आलोचना गरिरहेको छन् नि, भ्रष्टाचारबाट जेल जानबाट जोगिनलाई यिनीहरूले एकता गर्न खोजिरहेको छन् भनिरहेको छन्, यो नबुझेर गरिरहेको हुन्।
हजुर हजुर
त्यसै
होइन, एकदमै 100% सही कुरा हो यो चाहिँ, 100% सही कुरा हो। नेपालको जेल चाहिँ भरिनेवाला छ हेर्नुहोस् है, किनभने अनुसन्धान बहुत गहिरो। मैले पनि यो बुझ्ने क्रममा केही समय अगाडि गृह मन्त्रालयदेखि लिएर सबै कुराहरूमा के छ त अब सरकारको सोच, अख्तियारको कुन वेमा गइरहेछ भनेर जाँदै गर्दाखेरि के छ भने पहिला राजनीतिक पावरमा जति पनि फाइलहरू क्लोज गरियो, जति पनि फाइलहरूलाई दबाइयो, अब एक पछि एक अगाडि आउनेवाला छ, यो पक्का छ। त्यो भएको कारणले चाहिँ के छ भन्दा यहाँ धेरै मान्छे तानिनेवाला छन्। अब त्यसलाई चाहिँ ड्यास दिने, त्यसलाई चाहिँ रोक्ने भनेको चाहिँ अलिकति ड्यासिङ तरिकाले आउने हो भने त अब अलिकति चाहिँ एकता देखाएर, एकतामा बल देखाएर आगामी चुनावमा पनि प्रभाव पार्न सकिन्छ कि सकिएन भने चाहिँ अब बिस्तारै बिस्तारै सबै तानिन सक्ने सम्भावना छ। महाकाली सन्धि पनि राष्ट्रघाती सन्धि हो, त्यसले राष्ट्रिय राज्य विरुद्धको अपराधमा त्यो सन्धि अनुमोदन गर्नेहरूलाई पनि गराउनेहरू जुन पार्टीबाट पनि पहिला त निर्णय नभइकन यता हुँदैन नि त संसदबाट, तिनीहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा आएको छ। जस्तै पछिल्लो चरणमा चाहिँ दीपक भट्ट लगायतका मान्छेको मुद्दामा अनुसन्धान गर्दै जाने क्रममा जुन ट्रान्ज्याक्सनहरू देखियो त्यो अस्वाभाविक देखिएको हुनाले थप अनुसन्धान हुनुपर्छ भन्ने खालको कुराहरू जुन आएको छ, यसले चाहिँ के सशङ्कित गराएको छ भने यो बिचमा चाहिँ सत्ताको आडमा अलिकति चाहिँ फाइदा लिने तत्त्वहरू जुन थिए हो त्यो चाहिँ फस्न सक्ने सम्भावना र त्यो सबै दलमा सबै मान्छे त नहोला नि त्यस्तो, तर केही केही मान्छेहरू चाहिँ तानिने सम्भावना बढी भएको हुनाले अब त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने कुराहरू र एकताको कुराहरू पनि ल्याउनुपर्छ भन्ने कुराहरू अहिले बल्ल आइरहेको अवस्था देखिन्छ। ब्रिटिसहरूको नक्साको सहयोग लिने भनेको त सुगौली सन्धि अवैध छ, जुन खारेज पनि अवैध के मानेमा भन्दाखेरि एउटा कुरा चाहिँ राजाले तोकिएको समयभित्र त्यसलाई अनुमोदन गरेका छैनन्, मान्यता दिएको छैनन्, त्यहाँ निश्चित समय तोकिएको थियो। सम्झौता भइसकेपछि फिल्डमा सुगौली भन्ने ठाउँमा इन्डियाको अहिले चाहिँ रक्सौलभन्दा केही तल 30-35 किलोमिटरको एरियामा पर्छ त्यो ठाउँ, म पनि पुगेर आएँ। त्यहाँ सम्झौता भएको कुरा चाहिँ अनुमोदन भएको छैन टाइममा, त्यस कारण त्यो स्वतः अवैध भयो भन्ने प्रश्न पनि कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुनले उठाउन मिल्ने अवस्था त्यहाँनिर छ भने अर्को कुरा 1950 को सन्धिले खारिज गरिसकेको हुनाले ब्रिटिसको मध्यस्थता लिनको लागि चाहिँ दुइटै पक्ष सहमत हुनुपर्छ, मध्यस्थता नियुक्ति गर्नको पनि प्रक्रिया छ अन्तर्राष्ट्रिय कानुनमा, त्यसको लागि भारत सहमत हुनुपर्छ। भारत त सहमत हुने कुरै भएन, किनभने उसले चाहिँ प्रबुद्ध वर्गले बुझाएको रिपोर्ट त अहिलेसम्म बुझ्न मानेको छैन। आन्तरिक मामलाको विषयमा हामीले पनि खोज अनुसन्धान गर्ने क्रममा बेला बेलामा इन्ट्रेक्सन गर्छौँ साउथ इस्ट एसियाका होइन, हाम्रो यही विषयसँग सम्बन्धित विज्ञहरूसँग छलफल गर्ने क्रममा उहाँले के भन्नुभएको छ भने, देखिए शर्माजी, भारत से गोरा अङ्ग्रेज तो चले गए, लेकिन काला अङ्ग्रेज अभी तक भारत में है भन्यो उसले। अनि यो के भनेको होला उसले भनेर चाहिँ ल अलिक बुझ्दै बुझ्दै जाँदाखेरि भारतबाट चाहिँ गोरा अङ्ग्रेजहरू चाहिँ गए, तर काला अङ्ग्रेजहरू अहिले पनि कालो मन भएका भन्न खोजेको उनले होइन। भारतबाट गोराहरू चाहिँ अङ्ग्रेजहरू, वास्तविक अङ्ग्रेजहरू गए, तर उनीहरूले सिकाएको संस्कार, बोली, व्यवहार थिचोमिचो गर्ने जुन कुराहरू छ, आफ्नोभन्दा सानो राष्ट्रलाई शोषण गर्ने, कब्जा गर्ने नियत, उपनिवेश बनाउने नियत, जुन बदनियत भन्छु म चाहिँ, त्यो बदनियत भएका मान्छेहरू शासक पनि भइदिए, त्यहाँका यो चाहिँ यो नोकरशाहीभित्र पनि होइन, ब्युरोक्रेसीभित्र पनि त्यो खालको सोच राख्ने मान्छेहरूको बाहुल्यता भयो। त्यसकारण चाहिँ काङ्ग्रेस आएको योजनामा जुन तराई फुटाउँदै नेपाल कब्जा गर्ने, अखण्ड भारतभित्र चाहिँ होइन, ग्रेटर भारतभित्र त्यो पार्ने जुन योजना थियो, त्यो योजनाका साथ धेरै प्रयत्नहरू भए। नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने होइन, अरू अरू देशहरूलाई गाभे जस्तै विद्रोह गराएर होइन, जस्तै हैदराबाददेखि लिएर जुनागढ जस्ता स्वतन्त्र राज्यहरू, काश्मीर जस्तालाई होइन, सिक्किम जस्तालाई जसरी खाइयो त्यसै गरी खाने बदनियत चाहिँ नेपालप्रति राखिदिने। अनि पाकिस्तानलाई पनि फुटाउनमा मद्दत गर्यो, बङ्गलादेश टुक्र्याउँदाखेरि 80,000 भारतीय आर्मीहरू परिचालित भयो। त्यसपछि गएर अहिले पनि बलुचिस्तानलाई चाहिँ भारतले अवैध तरिकाले सपोर्ट गर्ने होइन, पाकिस्तानलाई कमजोर गर्नको लागि त्यहाँका बलुच विद्रोहीहरूलाई चाहिँ लगानी गरिदिने, अनि त्यहाँ चाहिँ माहौल चाहिँ भारतको पक्षमा बनाउन खोज्ने। श्रीलङ्कामा पनि तमिलहरूलाई उचालेर धन्नै धन्नै चाहिँ त्यहाँको विद्रोह दबाउने नाममा कब्जै गर्न खोजिरहेको थियो। त्यसपछि बङ्गलादेशलाई बेला बेलामा सताइरहेको अवस्था, यो धेरै कुराहरू चाहिँ के छ भने अब भुटानमै पनि राजाको पूर्ण अधिकार चाहिँ समाप्त गरेर डेमोक्रेसी ल्याउने नाममा नाकाबन्दी गरिदिएको थियो। त्यति बेला भुटानी जनतालाई पनि दुःख दिएको अवस्था, अहिले सपोर्ट गरे जस्तो गरिए पनि त्यहाँनिर के छ त भन्दाखेरि वास्तविकता अर्कै थियो होइन। त्यहाँ नेपाली भाषीहरूलाई उचालेर अलपत्र पारिदिएको, त्यसपछि उनको नारा चाहिँ पुरा हुन नेपालीहरूलाई कमजोर गर्नुपर्छ भनेर फेरि शरणार्थी बनाइदिएको अवस्था। यो सबै कुराहरू चाहिँ साउथ एसियामा चाहिँ र साउथ इस्ट एसियामा जुन भारतले खेलेको अहिलेसम्मको भूमिका छ आन्तरिक मामलामा हस्तक्षेप गर्ने, यो चाहिँ अखण्ड भारतको नाराभित्र पार्नको लागि उसले अरू देशलाई कमजोर गराउने र आफू चाहिँ पावरमा आउने जुन नियति लिएर एक्टिभिटी गर्यो, त्यो एक्टिभिटीको कारणले उसको छिमेकीको काहीँ पनि समर्थन राम्रो छैन। जुनसुकै बेला चाइनाले पनि एट्याक गर्न सक्ने अवस्था, अरुणाचललाई त लिन्छु भनेकै छ, आफ्नो नक्सामा गाभेकै छ, लडाइँ त एक दिन हुन्छ हुन्छ।
थिङ्क ट्याङ्क राजेन्द्र शर्मा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सरसँग आज हामीले विशेष गरेर राजदरबार हत्याकाण्ड, यो अन्तर्राष्ट्रिय स्तरबाट कम हुँदै गइसकेको पेट्रोलियम पदार्थ नेपालमा अझै समस्या उस्तै छ होइन, त्यसपछि नेपाल भारत सीमा विवादमा प्रधानमन्त्री बालेनको अभिव्यक्ति र हालसालै रासोपाको महाधिवेशन लगायत वाम एकताका अन्तरङ्ग कुराकानी म विशेष गरेर हजुरसँग आज छलफल गर्नेछु। सबैभन्दा सुरुवातमा यो नेपाल भारत सीमा विवादमा प्रधानमन्त्रीले जो अभिव्यक्ति दिनुभएको छ नि, त्यो अभिव्यक्तिको अर्थ, त्यसको सन्देश कसरी जान्छ?
हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। यसको गहिराइमा गएर बुझ्दाखेरि, किनभने कुनै पनि कुराको विषयमा जवाब दिँदा अलिकति गहिराइमा गएर त्यो तथ्यहरू बुझेर जवाब दिँदा राम्रो हुन्छ भन्ने लागेर मलाई चाहिँ प्रधानमन्त्रीसँग एकदमै राम्रो नजिकको सम्बन्ध भएको, जो चाहिँ एउटा डक्टरेट पनि गरिसक्नु भएको हुनुहुन्छ, उहाँ अभिभावक सरहको मान्छे, उहाँ लगायतका थुप्रै मान्छेसँग त्यो बुझ्ने क्रममा चाहिँ मैले के पाएँ भन्दा दुईवटा कुराहरू यसमा देखियो। एउटा चाहिँ तेस्रो पक्षको पनि हामी सहयोग लिन सक्छौँ अथवा तेस्रो पक्षसँग रहेका प्रमाणहरूको पनि सहयोग लिन सक्छौँ। पहिला चाहिँ हामीले बेलायतको पनि सहयोग लिन सक्छौँ भन्ने कुरा आयो। त्यसपछि गएर अर्को चाहिँ यो राष्ट्रसभाको अधिवेशनको क्रममा फेरि बोलेको कुराहरूमा त्यसलाई क्लियर गर्ने क्रममा होइन, तेस्रो पक्षको मध्यस्थता लिने भनेको होइन, त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ भएका प्रमाणहरू त्यहाँ पनि रहेको हुनाले त्यो प्रमाणहरू पनि मगाएर झिकाएर हेरेर सहयोग लिन सक्छौँ भन्ने कुराको सन्दर्भमा हेर्दाखेरि के देखियो भन्दा यो चाहिँ सीमा विवाद यो सुस्ता र कालापानीसँग मात्रै सम्बन्धित भएन, लिपुलेख लिपुवाधुरासँग मात्रै सम्बन्धित भएन, यो भोलिको लागि चाहिँ ग्रेटर नेपालतिर पनि त्यो चाहिँ इङ्गित हुनसक्छ तेस्रो पक्षको। किनभने बेलायतको सहयोग लिने भनेको ग्रेटर नेपालसँग जुन पहिला नक्सा थियो, ग्रेटर नेपालको भूभाग थियो, त्यो गुमाइसकेपछिका र त्यो गुमाउनुभन्दा अगाडिका जति पनि सन्धि सम्झौता गतिविधिहरू भएका छन्, पत्रहरू आदान प्रदान भएका छन्, त्यो सबै प्रमाणहरू ल्याएर हेरेर केलाएर चाहिँ गर्ने हो भन्ने हो भने चाहिँ यो सुगौली सन्धिभन्दा अगाडिको स्थिति सिर्जना हुनसक्छ। त्यो सहयोग लिने हो भने त्यसले गर्दाखेरि सिमाना चाहिँ भोलि चाहिँ हेरफेर पनि हुनसक्छ। अब राप्ती दुन क्षेत्र र पछि गाभिएको अहिलेको चाहिँ मिथिला क्षेत्र जुन छ, त्यो क्षेत्रहरू गाभ्ने क्रममा त राप्ती दुन त सम्झौताको आधारमा भयो, मिथिलाञ्चल चाहिँ विभाजित जो भयो, आधा ब्रिटिसमा पर्यो आधा नेपालमा पर्यो होइन। त्यो पर्ने क्रममा त्यति बेलाका जमिनदारहरूको राय पनि लिएर गरिएको छ। त्यो भूभागलाई पनि भोलि यदि चाहिँ टिस्टा र काँगडासम्मको लिने हो भने मिथिलाञ्चलको के हुने भन्ने प्रश्न उठ्ने भयो।
यो कुरालाई केलाएर यदि हेर्ने हो भनेर बेलायतको सहयोग लिने कुराहरूलाई गर्ने हो भने यहाँ के देखियो भन्दाखेरि ग्रेटर नेपालतिर पनि बहस चलाउनुपर्छ भन्न खोजिएको हो भन्ने तर्क एउटा आइरहेको छ भने अर्कोतिर के तर्क पनि आइरहेको छ भने होइन, सिमानामा चाहिँ केही नेपालीहरूले चाहिँ इन्डियाको भूभागहरू पनि प्रयोग गरेको छ, भोगचलन गरिरहेको छ र इन्डियाको तर्फबाट त आर्मीहरू प्रहरी नै राखेर नेपालको भूभागमा पनि कब्जा जमाइएको अवस्था छ। त्यसकारण चाहिँ र त्योभित्र पनि के छ भने गृह मन्त्रालयको प्रतिवेदन अनि त्यसपछि संयुक्त नापी टोलीको प्रतिवेदनले पनि भोगचलनको आधारमा चाहिँ केही जनताहरूले यताउता पनि प्रयोग गरिरहेको हुनाले चाहिँ त्यो लाइटबाट चाहिँ केही नेपालले पनि प्रयोग गरेको छ, केही अर्कोले पनि प्रयोग गरेको छ भन्न खोजिएको हो त्यो प्रतिवेदनको आधारमा। किनभने 10 गजा च्यापेर घरहरू बनाउने भोगचलन गर्ने कामहरू त भएको छ, 10 गजाभन्दा यताउता जाने पनि काम भएको छ भन्ने कुराहरू आएको छ। र अर्को तेस्रो तर्क चाहिँ के आइरहेको छ भने यो विषयमा बुझ्दाखेरि र उहाँहरू मार्फत पनि यो उहाँको निकटस्थ स्रोत मार्फत बुझ्दाखेरि पनि के कुरा आयो भने दुइटै वार्तामा ल्याउनको लागि चाहिँ तैँले मात्रै बदमासी गरेका छस् भन्यो भने कोही पनि आउँदैन। त्यसकारण चाहिँ दुइटैको बाटो भएको हुनसक्छ, दुइटैको बाटो भएको छ, त्यसकारण आउनुहोस् दुइटै बसेर समाधान गरौँ भनेर वार्तामा बोलाउने वातावरण बनाउने र बनाइसकेपछि आफ्नो दरा प्रमाणहरू राखेर हाम्रो आफ्नो काम बनाउने त्यो कुटनीति पनि हुनसक्छ भन्ने हिसाबले यो तिनवटा तर्कहरू आइरहेका छन्। र यो तिनवटै तर्कहरूमा चाहिँ के छ त भन्दाखेरि यदि ब्रिटिसको सहयोग लिएर गर्ने समाधान हो भने त फेरि सुगौली सन्धिको पुनरावलोकनको कुराहरू पनि आउन सक्छ र सुगौली सन्धिलाई कानुनी मान्यता दिने कि नदिने भन्ने कुरो प्रश्न उठ्न सक्छ। किनभने 1950 को शान्ति तथा मैत्री सन्धिले त्योभन्दा अघिका सन्धिहरू चाहिँ खारेज गरिदिएको अवस्था एउटा कुरा। र सुगौली सन्धिमा पनि के छ त भन्दाखेरि महाकालीको पारीको भूभाग चाहिँ बाट चाहिँ नेपालका राजाहरूले आफ्नो अधिकार छोडेको भन्ने कुरा छ, राजा र राजाको उत्तराधिकारीले। त्यो भनेपछि महाकाली नदी र महाकाली वारीको भूभाग त हाम्रै भयो। अनि महाकालीको मुहानको कुराहरूको हकमा पनि त्यति बेला चाहिँ प्रशासकहरू कुमाउँ गजेट लगायतका ब्रिटिसकालीन नक्साहरू र परिपत्रहरूले पनि त्यति बेला जमिनदारहरूको बिचको विवादहरू जुन ब्यास परगन्ना क्षेत्रको जुन थियो विवाद, त्यति बेला चाहिँ कुमाउँ हेर्ने प्रशासकले पनि त्यसलाई टुङ्ग्याएको छन् फैसला गरेर। त्यो निर्णय अहिले पनि कुमाउँ गजेटमा देख्न सकिन्छ। त्यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि महाकाली मात्रै होइन, यो चाहिँ महाकाली र महाकाली वारीको भूभाग चाहिँ नेपालको हो भन्ने कुराहरू आएको हुनाले त्यो ब्रिटिसहरू कालीन प्रमाणहरूको सहयोग लिनुपर्छ भन्दाखेरि चाहिँ भोलि यो कुराहरू पनि उठ्न सक्छ। किनभने त्यति बेला जुन समयभित्र राजाले अनुमोदन गर्नु पर्थ्यो सुगौली सन्धिलाई, त्यो गरेको छैन, हदम्याद कटाएर चाहिँ त्यसलाई उ गरेको छ, अगाडि बढाएको छ। हदम्यादभित्र चाहिँ त्यो चाहिँ अनुमोदन नभएको हुनाले, राजाले लालमोहर नलगाएको हुनाले त्यसको चाहिँ वैधानिकतामाथि प्रश्न चिन्ह खडा हुने अवस्था रहेको हुनाले चाहिँ भोलि उहाँसम्मको भूभाग फिर्ता लाउने बहसमा चाहिँ ल्याउनुपर्छ भन्ने लाइटबाट पनि यो कुरा आएको हो भन्ने कुरा चाहिँ उहाँहरूबाटै, उहाँहरूको निकटस्थ स्रोतबाट आएको हुनाले नेपाल चाहिँ महाकालीको कुरा गर्दै भोलि आउन सक्ने भूभागलाई, भोलिको परिस्थिति जे पनि हुनसक्छ, भारत कुन अवस्थामा पुग्ने भन्ने कुरा अहिले चाहिँ बडा अन्यल छ। अहिले भारतमाथि चाहिँ एकदमै ठुलो सङ्कट आउनेवाला छ। किन आउनेवाला छ भने अमेरिकासँग पनि भारतको अहिले राम्रो सम्बन्ध छैन, ट्यारिफ बढाइदिएको छ र चाइनाले भारतलाई घेरिसक्यो। कसरी घेरिसक्यो भने यो एकदम दूरदर्शी रूपले प्रधानमन्त्रीले सोचेको जस्तो मैले महसुस गरेको छु। किनभने भारत छिन्न भिन्न हुने अवस्थामा चाहिँ एकदम निकट रहेको भन्ने कुरा चाहिँ कुन परिस्थितिले देखाइरहेछ भने अरुणाचल प्रदेशलाई चाइनाले चाहिँ अहिलेसम्म आफ्नो नक्सामा गाभिरहेछ, आफ्नो देश हो भनिरहेछ, उसलाई लिन खोजिरहेछ र केही अरुणाचलको केही भाग र अक्साई चिनको केही भाग त 1962मा कब्जा गरेर लिएकै हो चाइनाले, इन्डियाले केही गर्न सकेन। त्यति बेला अमेरिकाले पनि इन्डियालाई सहयोग गरेन, रसियाले पनि सहयोग गर्न चाहेन, इन्डिया हेरेको हेरै भयो, हार्यो, सो भूभाग चाहिँ चाइनाले कब्जा गर्यो। अहिले अरुणाचल प्रदेश आफ्नो नक्सामा गाभिसकेपछि त्यो भूभाग हामीलाई चाहिन्छ भनेर चाइना चाहिँ 80 किलोमिटरभित्र आइसक्यो। कहाँको भन्दाखेरि चिकन नेकको। त्यो कसरी भन्दाखेरि चाहिँ अब भोलि जे पनि हुनसक्छ भनेर त्यो वार्ता गर्ने ठाउँ चाहिँ राखेको जस्तो मलाई लाग्यो प्रधानमन्त्रीले। त्यो कसरी भन्दाखेरि पाकिस्तानको ग्वादर बन्दरगाह जुन छ, ग्वादर पोर्ट चाइनाको कब्जामा आइसक्यो सम्झौतै गरेर। श्रीलङ्काको यो हम्बलटोटा भन्ने छ, त्यो चाहिँ पनि एग्रिमेन्टै गरेर लगभग 90 वर्षभन्दा बढी समयको लागि एग्रिमेन्ट गरेर चाइनाले लिइसक्यो। अब अमेरिकाले जुन गाडेको थियो, जहाँ जेनजी विद्रोह भयो जुन कारणले भनिन्छ बङ्गलादेशमा, त्यहाँको मोङ्ला पोर्ट जुन छ, मोङ्ला चाहिँ बन्दरगाह, त्यो मोङ्ला बन्दरगाह चाहिँ एकदमै सामरिक सुरक्षाको दृष्टिकोणले चिकन नेकलाई बचाउने दृष्टिकोणले धेरै महत्त्वपूर्ण थियो इन्डियाको लागि। त्यो मोङ्लाको केही भाग इन्डियामा पनि पर्छ, बङ्गलादेशमा पनि पर्छ। त्यो धेरै ठुलो नाका हो, सामुद्रिक नाका। त्यो नाका पनि अहिले चाहिँ पछिल्लोचोटि चाइनाले सम्झौता गरेर लिइसक्यो। अब भुटानसँग खटपट परेको कारणले भुटानले चाहिँ यो पर्खाल लगाउन सुरु गरेको यहाँ सबैलाई जगजाहेरै छ। भुटानले फुलसोलिङ, गोम्टु लगायतका म केही समय अगाडि मात्रै गएर मैले हेरेको छु र त्यहाँको फोटो भिडियो पनि मैले खिचेको छु। उसले पर्खाल लगाउन सुरु गरिसक्यो। अहिले मेन मेन सहर अथवा मानव बस्ती भएको ठाउँमा पर्खाल लगाउने इन्डियासँगको बोर्डरमा, त्यसपछि अरू चाहिँ पछि लगाउने भनेर पर्खालै लगाउन लागेको अवस्था। अब नेपालसँग चाहिँ सीमा विवाद बढेको बढेछ, बढेको बढेछ र इन्डियामा चाहिँ के छ त भन्दाखेरि अहिले ग्रेटर यो नागाल्यान्डको कुराहरू आइरहेका छ। त्यसपछि गएर इन्डियाले जुन बनायो इस्ट एक्ट पोलिसी भन्ने जुन थियो त्यो चाहिँ ग्रेटर यो निकोबार भन्ने चाहिँ एउटा चाहिँ प्रोजेक्ट चलाउन खोजिरहेको थियो सुरक्षाको दृष्टिकोणले आफ्नो पूर्वी क्षेत्रलाई चाहिँ पकड बनाउनुको लागि, किनभने ब्रिटिसहरू पनि पूर्व कलकत्ता हुँदै छिरेको हुन् इन्डियामा, पूर्वैबाट चाहिँ धेरै खतरा छ भन्ने कुरा आइसकेपछि अब चाइनाले चाहिँ जब बङ्गलादेशको बन्दरगाह आफ्नो कब्जामा लियो सम्झौता गरेर, अब चिकन नेक जुन भन्छ इन्डियालाई चाहिँ सेभेन सिस्टरलाई जोडेको जुन चिकन नेक भन्छ यो सिलिगुडी करिडोर धेरै महत्त्वपूर्ण, त्यो चाहिँ ब्लक हुने बित्तिकै उतातिरको सम्पूर्ण राज्यहरू कटअप हुने अवस्था रहन्छ, उसको चाहिँ लाइफ लाइन नै समाप्त हुने अवस्था देखिन्छ। त्यो टार्गेट गरेर चाइना चाहिँ अब इन्डियाको नजिक छिरिसक्यो, दक्षिण के अरे पूर्वीतिरबाट पनि, जहाँबाट 80 किलोमिटर मात्रै देखिन्छ त्यो चिकन नेक, जहाँ अहिले चाहिँ चाइनाले कब्जा गर्यो पछिल्लोचोटि, अब त्यहाँ आयो भनौँ न। यसरी सबैतिर घेराबन्दीमा परेको इन्डियामा अब खालिस्तानीहरूले चाहिँ छुट्टै राज्यको माग गरिरहेछन्, जुन चाहिँ अहिले क्यानाडामा अखाडा बनाएर बसिरहेछन्। केही समय अगाडि इन्डियाको मान्छेहरूले जासुसहरूले त्यहाँको एउटा लिडरलाई मारेको कारणले झन् एग्रेसिभ छन्। त्यसै गरी चाहिँ दक्षिणतिरको पनि एउटा माहौल छ, रामलाई मान्ने कि रावणलाई मान्ने भन्ने ग्रुप छ, त्यो छुट्टै ग्रुप छ। नागाल्यान्डको छुट्टै असन्तुष्टि छ, भाषाको विवाद छ। बिहारीहरूलाई हटाऊ भनेर चाहिँ जुन मुम्बईबाट चाहिँ अभियान चलाए 2 वर्ष अगाडि, त्यो एउटा चाहिँ फरक खालको वातावरण छ। अब यता सेभेन सिस्टरलाई चाहिँ कटअप गर्ने ढङ्गले चाहिँ चाइना नजिक आइरहेको अवस्था छ अरुणाचल लिनको लागि। अरुणाचल लिने क्रममा त सेभेन सिस्टरलाई कटअप गरेर यो चाहिँ करिडोर कटअप गर्ने बित्तिकै गोर्खाल्यान्ड जाग्नेवाला छ। अहिले गोर्खालीमाथि भएको जुन दमन छ, जुन भुटानभित्र भएका कुराहरू पनि बाहिर आइरहेका छन् र अहिले गोर्खालीहरूको लागि चाहिँ जुन अधिकार दिएको थियो त्यहाँको जमिन भोग चलन गर्ने आदि इत्यादि, बिस्तारै बिस्तारै अहिले कार्ड, आधार कार्डहरू उसको वैधानिकतामाथि प्रश्न उठाएर गोर्खाली समुदायमाथि जुन अलिकति थिचोमिचो अहिले पछिल्लो अवस्थामा सुरु भएको छ, त्यसले गर्दाखेरि गोर्खाली समुदायले पनि अब डुवर्स एरियादेखि लिएर सिक्किम दार्जिलिङ जहाँ गोर्खालीहरूको बाहुल्यता छ, भुटानको दक्षिण बेल्ट 10 किलोमिटरसम्मको त्यो सबै हामी चाहिँ गाभिएर आएको यो हो, हामी चाहिँ कुनै बसाइसरेर आएको होइन। दार्जिलिङ चाहिँ पहिला नेपालै थियो होइन, इन्डियामा यो त्यति बेलाको इन्डियामा गाभ्ने इस्ट इन्डिया कम्पनीले गाभेको कारणले हामी यहाँको अहिले हामीलाई त्यो किसिमको भेदभाव हुन्छ भने हामी छुट्टै राज्य माग गर्छौँ भनेर त्यहाँको चाहिँ केही नेताहरू अगाडि आइसकेको अवस्था छ। यो स्थितिमा भोलि गन्जागोल भएर पाकिस्तानसँग पनि अब त्यो अहिलेसम्म चाहिँ बोर्डर क्लियर भएको छैन, एलओसी भनेर चाहिँ गरिरहेछ, लाइन अफ कन्ट्रोल भनेर काश्मीरको विवाद जिउँदोका त्यौँ छ। त्यसपछि गएर चाहिँ श्रीलङ्का रिसाएको अवस्था थियो तमिललाई उचालेको कारणले, पछि तमिललाई दबाउने नाममा चाहिँ त्यहाँ चाहिँ राजीव गान्धी मारिएको कुराहरू। अब बङ्गलादेशसँग केही सिमाना विवाद मिलाए तापनि अहिले पनि धार्मिक कुराहरूलाई लिएर चाहिँ द्वन्द्व चलिरहेको छ। त्यस कारण चाहिँ यो सबै स्थिति हेर्दाखेरि भोलि भारतमाथि अमेरिकाले पनि ट्यारिफ बढाइरहेको अवस्था, अरुणाचलको कारणले चाहिँ चाइनाले एट्याक गर्न सक्ने अवस्था, काश्मीरको कारणले चाहिँ पाकिस्तान र बङ्गलादेश मिलेर एट्याक गर्ने अवस्था र यो सबैतिरबाट तिनवटै बन्दरगाहलाई कब्जा गरेको हुनाले भारतलाई अब घेराबन्दीमा पारिसकेको हुनाले भोलि कुनै गडबडी भयो भने भारत छिन्नभिन्न हुने अवस्था छ। त्यो बेलामा हामीले चाहिँ पुराना खारेज भइसकेका सन्धि सम्झौतालाई लागू गर्नुपर्छ भनेर हामीले चाहिँ बेलायतको मध्यस्थतामा अथवा बेलायतको सहयोगमा हामीले ग्रेटर नेपालतिर पनि जान सक्ने अवस्था रहेको हुनाले त्यो ठाउँ बाँकी राखेको भन्ने कुरा पनि बुझिन्छ यहाँनिर चाहिँ।
जस्तो प्रधानमन्त्रीले नि जसरी चितवनमा गएर जसरी बोले, हामी तेस्रो देशको मध्यस्थता खोजेको होइनौँ भन्ने, त्यो साँच्चै कूटनीतिमा त्यसलाई कसरी बुझ्ने सर्वसाधारणले?
हो होइन, पहिला चाहिँ बोलिहाल्नुभयो होइन, भारतले पनि मिचेको छ, नेपालले पनि मिचेको छ भनियो, तर नेपालले चाहिँ नेपाल सरकारले आधिकारिक निर्णय गरेर कुनै सुरक्षा निकाय वा सरकारी कार्यालयहरू खोलेको त छैन, त्यस कारण नेपालले मिचेको भन्न मानिँदैन। जनताले भोगचलन गर्ने कुरामा यताउता भएको रहेछ भने त्यो छुट्टै विषयवस्तु हो, त्यो सरकारले वा नेपालले गरेको भनेर अर्थ गर्न मिल्दैन। त्यो चाहिँ एउटा भाषा सच्याउनु पर्ने अवस्था त्यहाँनिर देखियो एउटा भने। अब त्योभन्दा अगाडि चाहिँ जुन प्रयोग भएको छ हामी तेस्रो पक्षको पनि सहयोग लिन सक्छौँ भन्न सन्दर्भमा हो। त्यो सहयोग भनेको मध्यस्थता होइन, त्यो सहयोग भनेको त्यहाँ ब्रिटिसकालीन त्यहाँका प्रमाणहरू हामीले मागेर हेरेर चाहिँ गर्नुपर्ने भएको हुनाले होइन त्यसको सहयोग लिन सक्छौँ भनेर त्यो भाषालाई प्रष्ट गरेको देखिन्छ। तर त्यो भाषालाई हेर्दै जाँदाखेरि अघि मैले जुन भने ग्रेटर नेपालतिर चाहिँ जान खोजेको, ग्रेटर नेपालको नारालाई जोगाउन खोजेको भित्री आशय चाहिँ त्यहाँनिर देखिन्छ। यदि लिम्पियाधुरा र लिपुलेखको कुरा मात्रै हो र सुस्ताको कुरा मात्रै हो भने द्विपक्षीय वार्ता वा कुरा मिलेन भने हामीले होइन संयुक्त राष्ट्रमा हामीले उजुरी हाल्ने आदि इत्यादि कुराहरू धारा 1 अनुसार चाहिँ विवाद आयो भने त समाधान गर्नको लागि त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घलाई अधिकार दिएकै छ, त्यो अधिकार प्रयोग गर्नलाई आह्वान गर्न सकिन्थ्यो भन्ने कुरा आउन सक्थ्यो। तर यहाँ के आइदियो भन्दाखेरि ब्रिटिसहरूको नक्साको सहयोग लिने भनेको त सुगौली सन्धि अवैध छ, जुन खारेज पनि अवैध के मानेमा भन्दाखेरि एउटा कुरा चाहिँ राजाले तोकिएको समयभित्र त्यसलाई अनुमोदन गरेका छैनन्, मान्यता दिएको छैनन्, त्यहाँ निश्चित समय तोकिएको थियो। सम्झौता भइसकेपछि फिल्डमा सुगौली भन्ने ठाउँमा इन्डियाको अहिले चाहिँ रक्सौलभन्दा केही तल 30-35 किलोमिटरको एरियामा पर्छ त्यो ठाउँ, म पनि पुगेर आएँ। त्यहाँ सम्झौता भएको कुरा चाहिँ अनुमोदन भएको छैन टाइममा, त्यस कारण त्यो स्वतः अवैध भयो भन्ने प्रश्न पनि कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुनले उठाउन मिल्ने अवस्था त्यहाँनिर छ भने अर्को कुरा 1950 को सन्धिले खारेज गरिसकेको हुनाले ब्रिटिसको मध्यस्थता लिनको लागि चाहिँ दुईटै पक्ष सहमत हुनुपर्छ, मध्यस्थता नियुक्ति गर्नु पनि प्रक्रिया छ अन्तर्राष्ट्रिय कानुनमा, त्यसको लागि भारत सहमत हुनुपर्छ। भारत त सहमत हुने कुरै भएन, किनभने उसले चाहिँ प्रबुद्ध वर्गले बुझाएको रिपोर्ट त अहिलेसम्म बुझ्न मानेको छैन, जुन रिपोर्ट चाहिँ हाम्रो पक्षमा छ होइन, भनेपछि उसले त त्यो सङ्कट लम्ब्याउन टाल्न खोज्ने अनि त्यसपछि गएर धेरै लामो समय हामीले भोग गरेको हुनाले हाम्रै हो भन्ने तर्क ल्याउन खोजिरहेछ, उसको इन्टेन्सन त्यो छ। तर हामीले अब्जेक्सन गरेको हुनाले बेला बेलामा प्रमाणले हाम्रो देखाएको हुनाले भारतको भनाइ पुष्टि हुने अवस्था छैन, भारतको दाबी पनि अन्तर्राष्ट्रिय कानुनअनुसार पुग्ने अवस्था छैन। तर अब हाम्रो कतिपय प्रमाणहरू ब्रिटिसकालीन प्रमाणहरू हामीसँग भन्दा पनि ब्रिटेनमा भएको हुनाले त्यो सहयोग लिँदाखेरि चाहिँ के छ त भन्दाखेरि भोलि त्यो मञ्चमा त्यो मिटिङमा त्यहाँ बस्दाखेरि त यो क्वेसन त उठ्छ, हामीले सुगौली समिति पनि तपाईँको खारेज भइसकेको अवस्था छ, यो कुरालाई किन मान्नुहुन्छ? त्यसपछि गएर 1950 को सन्धिले पनि खारेज गरिसकेको छ, अनुमोदन नभएको सन्धि हो भनेर। अब अहिले हामीले चाहिँ महाकाली जस्तै योभन्दा अगाडि के मिस्टेक भएको थियो भने महाकाली साझा हो, पानी आधा आधा हो भन्ने जुन नारा लागेको थियो, अनि महाकाली सन्धिमा पनि अधिकांश भूभाग चाहिँ महाकाली चाहिँ समय सीमा क्षेत्र भनेको थियो, यो चाहिँ सरासर सुगौली सन्धि विरुद्ध थियो। किन थियो भने सुगौली सन्धिले महाकाली त पुरै हाम्रो बनाएको छ, महाकालीभन्दा पारीको भूभागमा नेपालका राजा र राजाका उत्तराधिकारीले अधिकार छोडेको भनेको छ, महाकालीमा छोडेको भनेको छैन। त्यस कारण चाहिँ त्यो शब्द प्रयोग नगरिकन तेस्रो पक्षको चाहिँ सहयोग लिन सक्ने भन्ने कुरा जुन छ यो भित्र चाहिँ जसरी भारतले अहिलेसम्म चलाकी गरेर धेरै सन्धि सम्झौतामा हामीलाई चुकाउँदै आएको छ, त्यहाँनिर भारतलाई चाहिँ हामी पानी आधा आधाको कुरा नगरिकन अनि त्यसपछि महाकालीको मुहानको कुरा नगरिकन सिधै अर्को विषयवस्तुमा प्रवेश गर्न खोज्नु भनेको चाहिँ भोलि चाहिँ ग्रेटर नेपालको नारालाई सुरक्षित गर्न खोजेको हो जस्तो मलाई लाग्छ। नत्र भने यो महाकालीको पानी चाहिँ आधा आधा हो, त्यतिमा मात्रै सीमित रहौँ भन्ने कुरा आउन सक्थ्यो प्रधानमन्त्रीबाट, त्यो कहिले पनि आएको छैन। ग्रेटर नेपालको नक्सा प्रधानमन्त्री चाहिँ मेयर हुँदाखेरि आफ्नोमा राख्दाखेरि नै यो कुरामा सजग भएर बोलेको देखिन्छ। यदि महाकाली नदीको आधा हो भन्ने र प्रधानमन्त्रीले बोल्ने बित्तिकै ग्रेटर नेपालको नारा चाहिँ भोलि हामीले उठाउन नपाउने अवस्थामा पुग्न सक्छौँ भन्ने सोचेर त्यो चाहिँ के छ त भन्दाखेरि समाधान चाहिँ लिपुलेख लिम्पियाधुराको चाहिँ विवादलाई समाधान गरौँ भन्ने कुरा उठाइएको छ। तर समाधान गर्ने कुरामा चाहिँ शब्दमा नचुकौँ, ग्रेटर नेपालबाट हामी तल नझर्ने गऱ्यौँ, भोलिको परिस्थिति जे पनि बन्न सक्छ, भारतमाथि आक्रमण भयो, भारत छिन्नभिन्न भयो भने ल लैजाऊ आफ्नो भूभाग भन्ने अथवा त्यहाँका जनताले जन्म सङ्ग्रह गरेर नेपालमा बसौँ भन्ने अवस्था बन्यो भने त्यो अप्सन त बाँकी राख्नु पऱ्यो नि भनेर त्यो शब्दमा नचुकेको जस्तो मैले चाहिँ महसुस गरेको छु।
जस्तो यो उहाँले बालेन शाहले जसरी बोल्नुभयो चितवनमा गएर, त्यो कुरा चाहिँ रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण पछि भयो कि दबाब होइन भनेर सकिन्छ त्यो विश्वास गर्न?
हजुर हजुर, एकदम राम्रो कुरा सोध्नुभयो, किनभने योभन्दा अगाडि यो प्रश्न उठेको पनि थियो। ठ्याक्कै भारत जानुभन्दा अगाडि चाहिँ संसदमा त्यो कुराहरू बोल्नु, नेपालले पनि मिचेको छ भन्ने कुराहरू बोल्नु र त्यसपछि गएर चाहिँ हामीले चाहिँ मध्यस्थताले मध्यस्थ मागेको होइन, हामीले सबुत प्रमाणहरू ल्याउने क्रममा त्यहाँ सहज हुन्छ भनेर सहयोग मात्रै लिन खोजेको भन्ने कुराको आधारमा चाहिँ त्यो बोली चेन्ज भएको हो कि भन्ने आशंकाहरू, त्यो प्रभावहरू परेको हो कि, किनभने यो बिचमा भारतीय मिडियाहरूले अलिकति प्रधानमन्त्री बालेनलाई शाहलाई चाहिँ गिराएर पनि बोलेको छन्, कतिपयले समर्थन पनि गरेको छन्, होइन, बालेनले समाधान गर्न खोजेको छन्। अहिले पावरफुल सरकार छ, यति बेला सजिलो पनि हुन्छ कुनै पनि सन्धि सम्झौताहरू अनुमोदन गर्न, यो बेला समाधान गर्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। तर मलाई के लाग्छ भने उनले चाहिँ पहिला पनि मध्यस्थताको शब्द प्रयोग भएको थिएन, सहयोग लिने कुराहरू हो थियो। सहयोग भन्ने कुरा चाहिँ प्रमाणहरू झिकाएर पनि लिन सकिन्छ। अब यो कुरा चाहिँ मैले डराएर बोले जस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने अहिलेको सरकारलाई वास्तवमा चाहिँ शक्ति सन्तुलनको हिसाबले जुन महाशक्ति राष्ट्रहरू हुन् ती महाशक्ति राष्ट्रहरूले पनि अहिलेको सरकारलाई भित्री रूपमा समर्थन गरेको देखिरहेको छ। चाहे त्यो चीन होस्, चीन किन चाहिँ चिडिएको छैन भने अहिलेसम्मको गतिविधि हेर्दाखेरि परराष्ट्र मन्त्रीको भ्रमण गर्ने क्रममा जुन कुराहरू आयो, टाढाको नातेदारभन्दा नजिकको छिमेकी स्ट्रङ हुन्छ भन्ने जुन कुरा आयो, त्यो कुरालाई चाहिँ अहिलेको परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालय हाम्रो चाहिँ ऊ छ, त्यसले त्यो कुरालाई चाहिँ राम्रोसँग आश्वस्त गराउन सकेको मैले महसुस गरेँ। र अहिले चीनको भूमिका धेरै महत्त्वपूर्ण भयो। भारतलाई घेराबन्दीमा पारिसकेको अवस्थामा, तीनवटा बन्दरगाह उसले आफ्नो कब्जामा लिइसकेको अवस्थामा भोलि नाकाबन्दी गर्यो भने भारत एकदमै चाहिँ आर्थिक रूपमा चाहिँ अब एक त भारतको सामानहरू युरोपियन युनियनले आँप लगायतका धेरै प्रतिबन्ध लगाइरहेछ, धेरै देशहरूले धेरै चिजमा प्रतिबन्ध लगाए, अमेरिकाले चाहिँ त्यो चाहिँ ट्यारिफ बढाइदिएपछि उसको उद्योग धन्दाहरू त्यहाँ चाहिँ सुकिसक्यो। अब नेपालमा खोल्नुपर्छ भनेर नेपालको तराई क्षेत्रमा सर्वे गरिरहेको अवस्था मैले इन्फर्मेसन पाइसकेँ। किनभने नेपालमा खोल्यो भने यहाँ त ट्यारिफ बढाएको छैन, यहाँबाट सस्तोमा जान सक्छ भनेर अहिले नेपालका केही जिल्लाहरूमा, खास गरी अहिले चाहिँ विनोद चौधरी जुन सांसद हुनुहुन्थ्यो जिल्ला नवलपरासी लगायतका जिल्लाहरू, पश्चिम नवलपरासीका क्षेत्रहरूमा चाहिँ भारतीय व्यापारीहरू आएर चाहिँ उद्योग धन्दा खोल्नुपर्छ भनेर एक्सर्साइज गरिरहेको, त्यो प्रक्रिया अगाडि बढाइरहेको भन्ने पनि सुन्नमा आएको छ। र त्यहाँ गएर बुझ्दाखेरि पनि त्यो देखियो। केही समय अगाडि म सुस्ताको अवस्था के छ भनेर जान्ने क्रममा जाँदाखेरि त्यहाँ बुझ्दा अहिले उद्योग धन्दाहरूको धेरै खुलिसकेको र अरू खुल्ने क्रममा पनि रहेको भन्ने कुरा चाहिँ त्यही स्थानीयहरूलाई बुझ्दाखेरि पनि जग्गाहरू खोजिरहेको भन्ने कुरा देखिएको हुनाले अब यो अहिलेको स्थितिमा के छ भन्दाखेरि डराएरै गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो तपाईँले भारत छिन्न भिन्न हुन सक्छ, चीन पनि त्यसरी लागिरहेको छ, अमेरिका पनि त्यसरी लागिरहेको छ भन्दै गर्दाखेरि यदि त्यो अवस्था आयो भनेपछि हाम्रो यो साउथ एसियाको शान्ति, विकास, यी प्रभावहरू हुन्छ नि, आफ्टर इफेक्ट, यो के हुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अब वास्तवमा भारतले सबै छिमेकीलाई राम्रो व्यवहार गरेर एउटा चाहिँ लिडरसिप लिइदिएको भए सार्कको जुन गठन उद्देश्य भएको थियो, सार्कलाई जुन तरिकाले चाहिँ एक्टिभ गर्ने भन्ने कुरा भएको थियो, त्यसमा इमान्दारपूर्वक अगाडि आइदिएको भए धेरै राम्रो हुन्थ्यो। तर भारतको अहिलेसम्मको व्यवहार हेर्दाखेरि जस्तो अङ्ग्रेजको थियो, अङ्ग्रेजको पालाका कर्मचारी तन्त्रको जुन प्रभाव थियो, अहिले त्यही प्रभाव चाहिँ भारतमा परेको देखिन्छ। त्यस कारण भारतकै एकजना राम्रै मान्छे जो राजनीतिक क्षेत्रमा पनि राम्रो दखल राख्छन्, जो नेपालको बारेमा राम्रोसँग बुझेका छन्, उनले चाहिँ हामीसँग हुने क्रममा, किनभने अन्तर्राष्ट्रिय यो सम्बन्ध र आन्तरिक मामलाको विषयमा हामीले पनि खोज अनुसन्धान गर्ने क्रममा बेला बेलामा इन्ट्रेक्सन गर्छौँ साउथ इस्ट एसियाका होइन, हाम्रो यही विषयसँग सम्बन्धित विज्ञहरूसँग छलफल गर्ने क्रममा उहाँले के भन्नुभएको छ भने, देखिए शर्माजी, भारत से गोरा अंग्रेज तो चले गए, लेकिन काला अंग्रेज अभी तक भारत में है भन्यो उसले। अनि यो के भनेको होला उसले भनेर चाहिँ अलिक बुझ्दै बुझ्दै जाँदाखेरि भारतबाट चाहिँ गोरा अङ्ग्रेजहरू चाहिँ गए, तर काला अङ्ग्रेजहरू अहिले पनि कालो मन भएका भन्न खोजेको उनले, वर्णलाई भन्न खोजेको होइन। भारतबाट गोराहरू चाहिँ अङ्ग्रेजहरू, वास्तविक अङ्ग्रेजहरू गए, तर उनीहरूले सिकाएको संस्कार, बोली, व्यवहार, थिचोमिचो गर्ने जुन कुराहरू छ, आफ्नोभन्दा सानो राष्ट्रलाई शोषण गर्ने, कब्जा गर्ने नियत, उपनिवेश बनाउने नियत, जुन बदनियत भन्छु म चाहिँ, त्यो बदनियत भएका मान्छेहरू शासक पनि भइदिए, त्यहाँका यो चाहिँ यो नोकरशाहीभित्र पनि होइन, ब्युरोक्रेसीभित्र पनि त्यो खालको सोच राख्ने मान्छेहरूको बाहुल्यता भयो। त्यस कारण चाहिँ काङ्ग्रेस आएको योजनामा जुन तराई फुटाउँदै नेपाल कब्जा गर्ने, अखण्ड भारतभित्र चाहिँ होइन, ग्रेटर भारतभित्र त्यो पार्ने जुन योजना थियो, त्यो योजनाका साथ धेरै प्रयत्नहरू भए। नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने होइन, अरू अरू देशहरूलाई गाभे जस्तै विद्रोह गराएर होइन, जस्तै हैदराबाददेखि लिएर जुनागढ जस्ता स्वतन्त्र राज्यहरू, काश्मीर जस्तालाई होइन, सिक्किम जस्तालाई जसरी खाइयो, त्यसै गरी खाने बदनियत चाहिँ नेपालप्रति राखिदिने। अनि पाकिस्तानलाई पनि फुटाउनमा मद्दत गर्यो, बङ्गलादेश टुक्र्याउँदाखेरि 80,000 भारतीय आर्मीहरू परिचालित भयो। त्यसपछि गएर अहिले पनि बलुचिस्तानलाई चाहिँ भारतले अवैध तरिकाले सपोर्ट गर्ने होइन, पाकिस्तानलाई कमजोर गर्नको लागि त्यहाँको बलुच विद्रोहीहरूलाई चाहिँ लगानी गरिदिने, अनि त्यहाँ चाहिँ माहौल चाहिँ भारतको पक्षमा बनाउन खोज्ने। श्रीलङ्कामा पनि तमिलहरूलाई उचालेर धन्नै धन्नै चाहिँ त्यहाँको विद्रोह दबाउने नाममा कब्जै गर्न खोजिरहेको थियो। त्यसपछि बङ्गलादेशलाई बेला बेलामा सताइरहेको अवस्था, यो धेरै कुराहरू चाहिँ के छ भने अब भुटानमै पनि राजाको पूर्ण अधिकार चाहिँ समाप्त गरेर डेमोक्रेसी ल्याउने नाममा नाकाबन्दी गरिदिएको थियो। त्यति बेला भुटानी जनतालाई पनि दुःख दिएको अवस्था, अहिले सपोर्ट गरे जस्तो गरिए पनि त्यहाँनिर के छ त भन्दाखेरि वास्तविकता अर्कै थियो।
होइन, त्यहाँ नेपाली भाषीहरूलाई उचालेर अलपत्र पारिदिएको, त्यसपछि उनको नारा चाहिँ पुरा हुन नदिएर नेपालीहरूलाई कमजोर गर्नुपर्छ भनेर फेरि शरणार्थी बनाइदिएको अवस्था। यो सबै कुराहरू चाहिँ साउथ एसियामा चाहिँ र साउथ इस्ट एसियामा जुन भारतले खेलेको अहिलेसम्मको भूमिका छ आन्तरिक मामलामा हस्तक्षेप गर्ने, यो चाहिँ अखण्ड भारतको नाराभित्र पार्नको लागि उसले अरू देशलाई कमजोर गराउने र आफू चाहिँ पावरमा आउने जुन नियति लिएर एक्टिभिटी गर्यो, त्यो एक्टिभिटीको कारणले उसको छिमेकीको काहीँ पनि समर्थन राम्रो छैन। जुनसुकै बेला चाइनाले पनि एट्याक गर्न सक्ने अवस्था, अरुणाचललाई त लिन्छु भनेकै छ, आफ्नो नक्सामा घावेकै छ, लडाइँ त एक दिन हुन्छ हुन्छ। त्यो लडाइँ भएको बेलामा उता काश्मीरको लडाइँ त पाकिस्तान त चुप लागेर बस्दैन। अनि भारत र माथि पाकिस्तानको पनि आक्रमण, चाइनाको पनि आक्रमण, चाइना एक्लैसँग त 1962मा 24 घन्टा पनि टिक्न नसकेको भारत, त्यसपछि गएर अहिले जति ठुलै ठुला गफ दिए पनि त्यो खालको चाहिँ तयारी, त्यो खालको संयन्त्रको विकास अहिले पनि इन्डियाले गर्न सकेको छैन, हामीले देखिरहेका छौँ। र अब झन् भएन भनेर बङ्गलादेश, नेपाल लगायतका देशहरू, श्रीलङ्का पनि ऊप्रति अहिले सशङ्कित भएको अवस्था भएको हुनाले यही मौकामा अब खालिस्तानीहरूले नारा उठाइरहेको छ होइन, मोदीको चाहिँ तपाईँको यो पुत्ला बनाएर जलाएको जलाइछन्, हानेको हानेछन्। क्यानाडामा त उनीहरूको बस्ती नै एकदमै सशक्त रूपले बसेको अवस्था छ, क्यानाडाको सरकारले उनीहरूलाई संरक्षण दिइरहेको अवस्था छ। भोलि यो सबै कुराहरू चाहिँ सशक्त रूपले अगाडि आयो भारत कमजोर भएको बेलामा भने जे पनि हुनसक्छ। र यो चाहिँ छिमेकीको चाहिँ सिम्पेथी पाउन पनि भारतले गाह्रो मैले देखिरहेको छु,
सहानुभूति पनि पाउँदैन।
सहानुभूति पनि पाउने अवस्था देखिया छैन अहिलेसम्मको उसको आफ्नै गतिविधिले।
यो सम्बन्ध सुधार्नको लागि जस्तो यो मैले बुझ्न खोजेको, भारत यदि टुक्रिहाल्यो भने हाम्रो साउथ एसियामा भएका यी साना मुलुकहरू छन्, हाम्रो नेपाल देश लगायत होइन, यो देशहरू साँच्चै अझै सुरक्षित हुन्छन् जस्तो हुन्छ कि अझै यहाँ पनि त्यही तरिकाको एउटा?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। त एउटा जुन अस्थिरता थियो भारतको कारणले, जुन अस्थिरता भइरहेको थियो सबै देशमा होइन, उतातिर चाहिँ तमिल उक्साएर चाहिँ उ गर्ने, बङ्गलादेशमा बङ्गलादेशका विभिन्न फाटोहरू ल्याइदिने, राजनीतिक परिवर्तनका नाममा, त्यसपछि गएर चाहिँ धार्मिक द्वन्द्वका नाममा होइन, अनि त्यसपछि गएर 18वटा आर्मीहरू चाहिँ बङ्गलादेशको सेनाले नमारेको भए इन्डियाको त्यो सम्झौता, सीमा सम्झौता हुने थिएन, केही भूमि सट्टापट्टा गरेर गरेको छ, त्यसपछि गएर मिलाएको छ। अब त्यदेखि लिएर भुटानले पनि बिर्सेको छैन, राजाको अधिकार कटौती गर्दा त्यति बेला आन्दोलन जुन गराइयो, नाकाबन्दी गरियो, नेपालले पनि पटक पटक नाकाबन्दी भएको छ। यो चारैतिर जुन फन्डिङ हुन्छ, जति पनि सशस्त्र समूहहरू बन्छन् यो सार्क मुलुकभित्रका, त्यहाँभित्र केही न केही भारतको हात देखिरहेका, पाकिस्तानमा बेला बेलामा चाहिँ बम ब्लास्ट गराइदिने, किन अजित डोभाल भन्ने जुन अहिले चाहिँ सुरक्षा प्रमुख छन् भारतको होइन, त्यो अजित डोभाल पनि जोगीको भेषमा बसेर पाकिस्तानमा कतिवटा बम पड्काएको भन्ने कुरा त आइरहेछ, त्यो तथ्यहरू आइरहेछ। अनि नागाहरूलाई दबाउनको लागि उनले कति मान्छे मारे, मार्न लगाए, त्यो पनि भेष बदलेर त्यो पनि आइरहेछ नागाल्यान्डको। यो सबै कुराहरू हेर्दाखेरि के छ भने आन्तरिक रूपमा पनि कमजोर भएको भारतले अरूलाई कमजोर बनाउन जुन प्रयास गर्यो, जसले गर्दा क्षेत्रीय अशान्ति चाहिँ सिर्जना गर्नमा सबैभन्दा ठुलो हात चाहिँ भारतको देखिन्छ अनुसन्धान गर्दै जाँदाखेरि। त्यो कुरा अन्त्य भयो भने शान्ति कायम हुने अवस्था रहन्छ एउटा कुरा, र समृद्धि पनि त्यसले कायम गर्छ। किनभने नेपाल जस्तो देशलाई जहिले पनि आफ्नो छातामुनि राख्नको लागि नेपालका उद्योग धन्दा, कल कारखाना निजीकरणका नाममा यहाँको चाहिँ छाला जुत्ता कारखानाको मेसिन लगेर चाहिँ अहिले कानपुरमा चलाइराखेको छ इन्डियाले। यहाँका सबै निजीकरण गर्न लगाउने, नेपालका उद्योग धन्दाहरूलाई डुबाउने भएन भनेर अहिले चाहिँ अब यो चिया बगान आफ्नो चाहिँ असम टीलाई मार्केट दिनको लागि हाम्रो इलाम चियालाई चाहिँ अहिले नाकाबन्दी गरेर चाहिँ रोकेको अवस्था इलिगल्ली। त्यस्तो बेला बेलामा चाहिँ हाम्रा सामानहरूलाई रोकिदिने, अलैँचीलाई रोकिदिने। यो के छ त भन्दाखेरि नेपालमा चाहिँ जस्तै कालीगण्डकीको चाहिँ अहिले करिडोर गयो, कालीगण्डकी परियोजना जुन सुरु भएको थियो, सिँचाइ परियोजना, विद्युत जलविद्युत, त्यसलाई चाहिँ सहयोग गर्न रसिया आइरहेको थियो। रसियालाई चाहिँ भड्काएर उसले क्यान्सल गराएको र नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिन नखोजेको रसियालाई प्रयोग गरेर, र नेपालको चाहिँ छोटो बाटोहरू जस्तै अब दक्षिणकालीको बाटो छोटो हुन्थ्यो नि त, त्यो बाटो नबनाएर अलि लामो चाहिँ बाहिरको बाटो चाहिँ खोल भनेर दबाब दियो, जसले गर्दा उसको चाहिँ पेट्रोल बढी खर्च होस्, गाडीका टायरहरू खर्च, गाडीका सामान बिकुन्। अब यति सानो सानो कुरामा जस्तै बबै सिँचाइ आयोजनाको विरोध गर्यो, सिमेन्ट छडिया रोकिदियो होइन, बल्ल बल्ल नेपालले कसरी कसरी जुटाएर त्यसलाई सफल गरायो। नेपालको आन्तरिक विकासमा पनि धेरै बाधक बनेर भारत आइरहेको हुनाले धेरैवटा यस्ता मैले रिसर्च गर्ने क्रममा यो विषयमा मैले थुप्रै कुराहरू चाहिँ कलेक्सन गरेको छु, जसको कारणले भारत चाहिँ ले जहिले पनि के चाहने भन्दा नेपालमाथि नउठोस् र नेपाललाई मात्रै होइन, उसले छिमेकी धेरै देशहरूलाई यही दृष्टिकोण राखेको हुनाले कम्तीमा भोलि चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ आफ्नो काम गर्न पायो होइन, आफ्नो व्यापार तथा पारवहन सन्धिहरू त्यही तरिकाले गरेर अगाडि बढ्न पायो, अवरोध भएन भने अरू देशहरूमा पनि यो चाहिँ साना देश भए तापनि अमन चयनको स्थिति सिर्जना हुने र त्यसले विकासको फड्को मार्नबाट चाहिँ जुन भारत बाधक थियो त्यो चाहिँ हट्ने भएको हुनाले शान्ति र विकास यो दुइटैको सम्भावना चाहिँ बढी छ। कि भारतका अहिलेका शासक र ब्युरोक्रेसी सुध्रिएर आउनु पर्यो, उपनिवेश बनाउने दृष्टिकोण अखण्ड भारतको नक्सामा अगाडि बढाउने दृष्टिकोण त्याग्नु पर्यो, होइन भने चाहिँ नेपालको दीर्घकालीन शान्ति र अमन चयन कायम गर्नको लागि चाहिँ भारत होइन यो फुटेपछि मात्रै सम्भव छ भन्ने कुरा चाहिँ अहिलेसम्मको स्टडीले देखाइरहेको छ।
अब जस्तो सरसँग म दरबार हत्याकाण्डको विषयमा आउँछु।
हजुर
यो सरकारले चाहिँ दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नु साँच्चै यसमा रणनीतिक छ या फेरि यिनीहरूको भित्री योजना केही छ या फेरि विषयान्तर गर्नको लागि यो भने हो चाहिँ के तपाईँको दृष्टिकोणमा?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिलेको यो जल्दो बल्दो इस्यु पनि हो। गृहमन्त्रीले यो कुरा बाहिर ल्याइसकेपछि छानबिन हुनुपर्छ भन्ने कुरा। अब यो विषयमा बुझ्दै बुझ्दै जाँदाखेरि अब चर्चा परिचर्चा त विभिन्न छन्। जस्तै चर्चा परिचर्चा के दुई वेमा गएको मैले देखिरहेको छु। एउटा चाहिँ पहिलाको गृहमन्त्रीले राज्य रजौटा उन्मूलनको लागि चाहिँ जुन मुद्दा हालेका थिए त्यो हेर्दाखेरि चाहिँ राजा राज्य रजौटाको विरुद्धमा चाहिँ उहाँ लागेको देखियो। उहाँको निकटस्थ सम्बन्ध भएको चाहिँ अहिलेका गृहमन्त्री होइन को पनि केही न केही कनेक्सन छ कि, त्यसले गर्दाखेरि राजा र राजतन्त्रलाई होइन टार्गेट गरेर भोलि त्यो किसिमको प्रतिवेदन ल्याएर उनीहरूलाई कारवाही गर्नको लागि यो चाहिँ गर्न खोजिएको हो कि भन्ने आशंका एकातिर छ भने अर्कोतिर चाहिँ के छ भन्दाखेरि अहिलेसम्म चाहिँ जुन दरबारभित्र हुने अथवा देशभित्र हुने ठुल्ठुला घटनाहरूको विषयमा जनताले चाहिँ सत्य तथ्य जान्न चाहने, तर शासकहरूले त्यसलाई चाहिँ राम्रोसँग अनुसन्धान नगरिदिएर त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर नल्याइदिएको कारणले राजा महेन्द्रको चाहिँ मृत्यु पनि रहस्यमय हुने, त्यसपछि गएर पृथ्वीनारायण राज शाहको मृत्यु पनि रहस्यमय हुने, जङ्गबहादुरको मृत्युका कुरा पनि सत्य तथ्य बाहिर नआउने, विभिन्न किसिमका चाहिँ प्रचारहरू मात्रै हुने, अनि त्यसपछि गएर चाहिँ अरू माथवर सिंह लगायतका जुन पहिला पहिला जुन घटनाहरू ठुल्ठुला भयो, कोत पर्व लगायतका कुराहरूको बारेमा पनि पछि पछि मात्रै ती कुराहरू आउने र सत्य तथ्य के हो भनेर चाहिँ जनतालाई जहिले पनि नभन्ने गर्दाखेरि चाहिँ के छ भने जनताले जुन जान्न पाउने, सुसूचित हुन पाउने जुन सूचनाको हक हो, राइट हो, त्यो चाहिँ राइटबाट चाहिँ वञ्चित गरेको जस्तो महसुस भएको हुनाले के रहेछ त सत्य तथ्य राम्रोसँग छानबिन गरेर अगाडि ल्याइदिउँ। अब कोही दोषी देखेलान् कोही नदेखेलान् होइन, त्यो पछिको कुरा हो, तर सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ भनेर यसरी अर्को कोणबाट पनि यी तर्कहरू आउने गरेका छन्। तर अब अहिले चाहिँ दुइटै किसिमले हेरिराखिया छ। एउटा चाहिँ सही कुरा बाहिर आउनुपर्छ, सुन्न पाउनुपर्छ, जनताको आवाज पनि हो, जनताको आवाजलाई सम्बोधन गर्नुपर्छ जनताको सरकारले भन्ने कुरा छ भने अर्कोतिर चाहिँ के छ भन्दा योभन्दा अगाडिका गृहमन्त्री जसले चाहिँ सर्वोच्चमा मुद्दै हालेका थिए राज्य रजौटाहरूलाई सुविधा दिनुहुन्न भनेर, भनेपछि कहीँ कतै कतै राजतन्त्रको विरुद्धमा चाहिँ लाग्न खोज्या हो कि। अब योभन्दा अगाडिका गृहमन्त्री ओमप्रकाश अर्यालको कुरा गरेँ मैले, उहाँले मुद्दा हालेको हो नि त, राज्य रजौटाहरू उन्मूलन गर्नुपर्छ, तर हराइदिएको थियो त्यो मुद्दा। पछि अब देशमा चाहिँ गणतन्त्र आइसकेपछि फेरि त्यही मुद्दा चाहिँ उल्टिएर होइन राज्य रजौटाहरू चाहिँ हटाउने, सुविधाहरू हटाउने कुराहरू पनि भयो। र त्यसै गरी चाहिँ योभन्दा अगाडिका गृहमन्त्रीज्यूको जीवनसङ्गिनी भनौँ होइन, धर्मपत्नी पुनदेवी महर्जन, उहाँले पनि एउटा मुद्दा हाल्नु भएको थियो सर्वोच्च अदालतमा जुन कुमारी प्रथाको विरुद्धमा होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुमारी प्रथा चाहिँ कुनै धर्मसँग गाँसिएको विषय हो कि अथवा त्यो बच्चाको अधिकारसँग गाँसिएको विषय हो भन्ने प्रश्न जुन लिएर जानुभएको थियो, त्यो सबै कुराहरूलाई हेर्दाखेरि काहीँ नेपाल चाहिँ हिन्दू राष्ट्र अथवा चाहिँ राजा वा राजाको चाहिँ राज संस्थालाई चाहिँ कहीँ आक्षेप लगाएर कमजोर गरेर गर्न को लागि षड्यन्त्र पो गरियो कि भन्ने आशंकाहरू पनि गर्ने गरिरहेको छ, सुन्ने गरिरहेको छ। तर त्यो चाहिँ अब यथार्थ हो वा होइन भन्ने कुरा चाहिँ भोलि छानबिन समिति कसरी गठन हुन्छ र त्यसको काम कारवाही कुन तरिकाले जान्छ, पूर्वाग्रही तरिकाले जान्छ कि निष्पक्ष तरिकाले जान्छ, त्योमा भर पर्ने कुरा हो। त्यस कारण चाहिँ हाम्रो आवाज चाहिँ के हुनुपर्छ भने पहिलाको गृहमन्त्रीले के मुद्दा हाल्नुभयो, उहाँको मिसेसले कुन मुद्दा हाल्नुभयो, अथवा चाहिँ अहिलेको गृहमन्त्रीले के सोचेर चाहिँ छानबिन गराउँदैछन् भन्ने भन्दा पनि छानबिन चाहिँ हुनुपर्छ, त्यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, त्यसमा एक्सपर्टहरू प्रयोग हुनुपर्छ, स्वदेशी र विदेशी विज्ञहरू पनि त्यसमा राखिनुपर्छ र त्यो घटनालाई कतैबाट पनि कसैले चाहिँ प्रभावित गर्न नसक्ने तरिकाले चाहिँ छानबिन गरेर यथार्थ तथ्य चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा चाहिँ यो एकदम जायज छ जस्तो मलाई लाग्छ र यसमा आग्रह र पूर्वाग्रहको हिसाबले हेरिनु हुँदैन जस्तो मलाई लाग्छ।
यो घटनालाई नि सर राज संस्था पुनर्स्थापना गर्नको लागि राजालाई चोख्याउने एउटा षड्यन्त्र हो भन्ने तरिकाको आलोचना पुराना राजनीतिक दलहरूले लगाइरहेको छन् कि त्यो नजरअन्दाज गर्न मिल्छ त्यसलाई?
हजुर, त्यसमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। किन लाग्दैन भने यदि यहाँ त शङ्का गर्ने अर्को ठाउँ पनि छ नि त, मैले अघि नै भने अहिलेको गृहमन्त्रीसँग राम्रो सम्बन्ध भएका पहिलाका गृहमन्त्री ओमप्रकाश अर्याल जुन हुनुहुन्छ, ओमप्रकाश अर्यालले त राजाका अधिकारहरू कटौती हुनुपर्छ, अहिले चाहिँ विभिन्न रजौटाहरू छन् उनको पनि अधिकार कटौती हुनुपर्छ भनेर मुद्दा हाल्नु भएको थियो नि त। त्यो हेर्दाखेरि अब त्यही निकटस्थ व्यक्ति भएको हुनाले के थाहा राजाप्रति चाहिँ पूर्वाग्रही पो हुने हो कि भन्ने ठाउँ पनि त छ नि। तर यहाँ चाहिँ के छ भने गृहमन्त्रीको आशय सँगसँगै यहाँनिर चाहिँ यो सबै कुराहरू बुझ्दै जाँदाखेरि राजा वा राजतन्त्रलाई सपोर्ट वा त्यसलाई चाहिँ विरोध गर्ने ढङ्गले चाहिँ गर्न खोजेको होइन, यो सत्य तथ्य बाहिर ल्याउनको लागि गर्न खोजेको हो भन्ने चाहिँ आशयका साथ जुन कुराहरू आइरहेका छन् होइन, र राजालाई सपोर्ट गर्नको लागि हो, राज संस्थालाई सपोर्ट गर्नको लागि हो भन्ने तथ्य चाहिँ कहीँबाट पनि देखिया छैन। बरु शङ्का गर्ने तथ्य चाहिँ ओमप्रकाश अर्यालले हालेको मुद्दाबाट देखियो, उहाँहरूको नजिक निकटतम सम्बन्ध भएको हुनाले। तर राजनीतिक दलहरूले जुन आरोप लगाइरहेका छन् राजतन्त्रलाई वा राजालाई चाहिँ चोख्याउनको लागि हो भन्ने कुरा चाहिँ बरु त्यो शङ्का गर्ने तथ्यहरूबाट चाहिँ देखिँदैन। त्यसकारण चाहिँ भोलि रिजल्ट जे पनि आउन सक्छ है, तर भोलि त्यहाँबाट चाहिँ आउने अनुसन्धानबाट होइन कोही दोषी देखिएला अथवा नदेखिएला, त्यसले चाहिँ कुन वेमा जाने भन्ने कुरा त्यति बेला चाहिँ त्यसले निर्धारण गर्छ। तर अहिले चाहिँ यदि निष्पक्ष तरिकाले चाहिँ समितिहरू गठन भयो, छानबिन आयोग गठन भयो भने होइन, त्यसले गर्ने काम कारवाहीको आधारमा अहिले हामीले नै पहिले नै शङ्का गरिहाल्नुपर्ने अवस्था चाहिँ कुनै त्यो गतिविधि मैले चाहिँ त्यस्तो खालको देख्दैन। राजालाई चोख्याउने खालको भयो, राजासँग अलिकति निकट हुनुपर्ने, किनभने जस्तै राप्रपाको कार्यक्रममा राजालाई जरिमाना हानिदिएको पनि त छ नि। मेयर हुँदाखेरि बालेन शाहले यदि राजालाई एकदमै माया गर्ने भएको भए, राजालाई चोख्याउने खालको मान्छे भएको भए सायद त्यति बेला जरिमाना गर्थेनन् होला भन्ने तर्क पनि त छ नि। त्यसकारण चाहिँ हामीले आग्रह वा पूर्वाग्रह गरेर चाहिँ हेर्नुपर्ने अवस्था देखिँदैन। भोलि राजनीतिक दलले भनेका कुराहरू पनि सही निक्लिन सक्लान् त्यति बेला जब चाहिँ पूर्वाग्रही भएर अनुसन्धान भयो भने, यदि भएन र रिजल्ट अर्कै तरिकाले आयो भने फेरि त्यसलाई चाहिँ होइन खण्डन गर्ने एउटा आधार पनि बन्न सक्छ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि अहिले नै त्यो खालको गतिविधि चाहिँ सतहमा देखिसकेको अवस्था चाहिँ छैन।
यो सरकारको जग जेनजी आन्दोलन होइन, त्यो भदौ 23 गते 24 गते चाहिँ सेना सहितको ठुलो एउटा सरकार राज संस्था पुनर्स्थापना गर्न लागि परेको भन्ने समाचारहरू आए होइन। त्यो घटनालाई जोडेर पनि त हेर्नु पर्ला नि।
एकदम सही कुरा सोध्नुभयो। त्यो दिन, त्यो राति भनौँ न, अझ रातिको बेला चाहिँ अब के हुन्छ के हुन्छ भन्ने थियो। तोडफोड भइसकेपछि अब त्यो बेला चाहिँ एकदम मिडियाहरूमा व्यापक आएको थियो, कतैबाट चाहिँ ट्याङ्करहरू पनि आइरहेको छ, हेटौँडासम्म आयो भन्ने खालको आइरहेको थियो, ल हेलिकप्टर ओर्लियो भन्ने आइरहेको थियो, ल राजा अब नारायणहिटी जाने भयो हल्ला आइरहेको थियो। तर त्यो पछि हल्लामै सीमित भयो, त्यो चाहिँ कार्यान्वयनमा आएन। त्यही राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय सपोर्ट कता जान्छ त्यसले पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँनिर के छ भने सेनाले मात्रै चाहेर केही पनि हुन सक्दैन, अथवा सेनाले नचाहेर पनि सबै कुरा हुन्छ भन्न सकिन्न। यहाँ चाहिँ सबै कुराको कम्बिनेसन मिल्नुपर्ने अवस्था देखिन्छ। सेनाले मात्रै चाहेर भ्याट्ट परिवर्तन गरिदियो भने भोलि अन्तर्राष्ट्रिय रूपमा चाहिँ सत्ताको गैर कानुनी तरिकाले हस्तान्तरण भयो भनेर नेपालको डेमोक्रेसीमाथि प्रश्न उठ्यो भनेर भोलि संयुक्त राष्ट्रसङ्घले आफ्नो सेना पठाएर त्यसलाई चाहिँ हस्तक्षेप गर्न सक्ने अवस्था छ। किनभने यहाँ चाहिँ जनताबाट अनुमोदन नभएसम्म संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको देश भएको नाताले भोलि यो आन्तरिक मामलामा यहाँ चाहिँ गडबडी भयो भने जनतामा राज्य सत्ता जनताले चाहे अनुसार हुनुपर्छ भन्ने जुन छ नि अन्तर्राष्ट्रिय मान्यता हो, यो कुरालाई के छ भन्दाखेरि भोलि राज संस्था स्थापना गर्नको लागि पनि जनताकै समर्थन, जनताकै बल, सपोर्ट चाहिने भएको हुनाले र अहिले त्यही वेमा मैले अहिले सबै कुराहरू हेर्दाखेरि होइन, ज्ञानेन्द्रको गतिविधिहरूलाई हेर्दाखेरि पनि म कसैले भन्दैमा राजा भइहाल्ने वा नभन्दैमा नहुने अथवा अरूले चाहे हुनु भयो होइन, सबैले चाह्यो भने सम्भव छ नत्र छैन भनेर जुन आइरहेको छ त्यो हस्तक्षेपकारी भूमिकाको आधारमा अगाडि बढ्न खोजेको देखिँदैन। सबैको मनोचाहना भयो, परिस्थिति त्यो बन्यो भने मात्रै बन्ने कुरा हो, नत्र म बन्दिनँ भन्ने खालको अभिव्यक्ति ज्ञानेन्द्र शाहबाट पनि आउनु र अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यो बन्नु।
तपाईँलाई
त्यसकारण चाहिँ के छ त भन्दाखेरि यो ठ्याक्कै चाहेर चाहिँ त्यो किसिमको परिवर्तन भइहाल्ने अवस्था रहन्न।
अन्तरात्मादेखि
यसको लागि त्यो माहौल, त्यो जनस्तरबाटै त्यो माहौल बन्नुपर्ने अवस्था देखिन्छ।
जस्तो तपाईँको एउटा अन्तरात्मादेखि होइन, देशको लागि राज संस्था अहिले जसरी विदेशी हस्तक्षेपहरू, शक्ति राष्ट्रहरूको हालीमुहाली जो देखिरहेको छ होइन, हरेक प्रक्रियाहरूमा हामीले समाचारहरू त खण्डनहरू त गरिराखेकै छौँ। राज संस्था भइदिएको भए योसम्मको उपद्रव विदेशीहरूले मचाउन सक्थेनन् भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदम सही कुरा हो त्यो। योभन्दा पहिलाका अवस्थाहरू, घटनाहरू हेर्दाखेरि पनि अभिभावक विहीन जस्तो चाहिँ वास्तवमा एउटा राष्ट्रले चाहिँ यो महसुस चाहिँ गरेको अवस्था देखिन्छ। विगत राजा महेन्द्रले चालेको गतिविधिलाई हेरौँ, हामीले चाहिँ कुनै समयमा हामीले पढेका थियौँ, सुनेका थियौँ, बहुदलीय व्यवस्था असफल हुनुका कारण भनेर चाहिँ पञ्चायतकालमा हामीले पुस्तकमा पढाइ हुन्थ्यो। अनि त्यसपछि अहिले बहुदलीय व्यवस्था आइसकेपछि पञ्चायती व्यवस्था असफल हुनुका कारणहरू पनि पढियो। तर सबै कुरालाई हेर्दै पढ्दै जाँदाखेरि राष्ट्र र राष्ट्रियतालाई जोगाउने सन्दर्भमा अहिलेसम्म चाहिँ राष्ट्र निर्माणमा जसरी पृथ्वीनारायण शाहले चाहिँ योगदान दिए होइन, भोटेको मकै र मोही, ढुङ्ग्रोमा बोकेको मोही, विषय नगर्सीको आर्थिक सहयोग, गन्धर्वहरूले घर घरमा गएर सारङ्गी रेटेर गोर्खाली सेनामा चाहिँ नेपाल आमाको इज्जत बचाउनको लागि भर्ती हुन आऊ भनेर गन्धर्वहरूले घर घरमा गएर आह्वान गरेर चाहिँ गोर्खाली सेनामा भर्ती हुन आएको माहौल, त्यो सबै कुराहरू चाहिँ विभिन्न जात थर सबैलाई मिलाएर एउटा फुलबारी बनाउनुपर्छ भन्ने सोचका साथ आक्रमण गर्दाखेरि पनि विधि प्रक्रिया साइत हेरेर बिगुल फुकेर आक्रमण गर्ने गरेको सिन्धुलीको चाहिँ म्युजियम हेरियो भने हामीले देख्छौँ, त्यहाँ चाहिँ सबै यन्त्रहरू छ। आक्रमण गर्दा पनि के के विधिहरू प्रक्रियाहरू अपनाउनुपर्छ होइन, त्यति बेलाको चाहिँ त्यो सबै कुराहरू हेर्दाखेरि के देखियो भने पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको होइन भन्छ, कसैले हो भन्छ, तर योगदान त छ नि, योजना त उहाँकै हो नि। फिल्डमा कतिपय ठाउँमा लड्न गयो होलान्, कहीँ नगयो होलान्, कहीँ अरूलाई पठायो होलान्, जनताकै छोरा पनि लड्यो होलान्, त्यो आफ्नो ठाउँमा छ, सबै मिलेर गरेको हो। त्यति बेला चाहिँ त्यति बेला मारिएका मान्छेहरूको नाम लिस्ट हेर्दाखेरि पनि सबै थर सबै जातका मान्छेहरू त्यहाँ देखिन्छन् होइन। लडाइँको क्रममा, एकीकरणको क्रममा, मारिने क्रममा, अङ्ग्रेजहरूसँग लड्दाखेरिको क्रममा पनि हेर्दाखेरि देखिन्छ सबै खालको मान्छेहरू, सबैको सहयोग सहानुभूति देखिन्छ राष्ट्र निर्माणमा। त्यसै गरी महेन्द्रले दुईवटा ठुलो काम गरेका छन्। एउटा चाहिँ कम्युनिस्टहरूलाई प्रयोग गरेर, रायमाझीलाई प्रयोग गरेर, ज्योति बसुलाई प्रयोग गरेर, इन्डियाको चाहिँ पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई प्रयोग गरेर भारतलाई जुन चाहिँ रसियालाई प्रयोग गर्न, भिटो पावर गर्नलाई भारतले जुन चलखेल गरिरहेको थियो, रसियालाई भिटो पावर प्रयोग गरेर नेपाललाई सदस्यता नदिनलाई चाहिँ जोड गरिरहेको थियो। किनभने भारत चाहिँ नेपालको के अरे इन्डियाको के अरे नेपाल इन्डियाको सुरक्षा छाता पनि छ, त्यस कारण स्वतन्त्र राष्ट्र होइन भनेर विरोध गर्न लगाउँथ्यो र सदस्यता दिनबाट वञ्चित गराउँथ्यो। त्यो कुरालाई बचाउने काम चाहिँ राजा महेन्द्रले गरे एउटा। अर्कोमा राजा महेन्द्रले के गरे, धेरै उद्योग धन्दा कल कारखाना खोलेर चाहिँ नेपाललाई आत्मनिर्भरताको दिशामा अगाडि बढाए र चाहिँ रोजगारी सिर्जना गरे। त्योभन्दा पनि ठुलो कुरा चाहिँ पुनर्वास कम्पनीहरू हेर्नुहोस्, चाहे बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका सिमानाहरूमा जहाँ चाहिँ जङ्गलसँग जोडिएका थिए, अब त्यो हेर्नुहोस्, त्रिवेणीदेखि पारीको त हामी चाहिँ बघासम्म नेपाल थियो, बेतियासम्म नेपाल थियो, अनि त्यसपछि गएर नर्कटियासम्म नेपाल थियो। त्यो भूभाग सार्दै सार्दै आएको त त्यहाँ, किनभने मानव बस्ती थिएन। त्यस कारण त्यो कुरा थाहा पाइसकेपछि राजाले पुनर्वास कम्पनी मार्फत बोर्डर एरियामा चाहिँ भूतपूर्व सैनिकहरू जस्तै बाँकेको राधापुर सीतापुरमा भूतपूर्व सैनिकहरूलाई लगेर राखिदिए। अनि राष्ट्रको सिमाना जोगाउनको लागि पनि उनले जुन दीर्घकालीन रणनीतिका साथ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका ठाउँमा पुनर्वास कम्पनीबाट जुन भूतपूर्व सैनिकहरू लगायतका बस्तीहरूलाई राखियो, जसले गर्दा सीमा रक्षामा पनि त्यसले धेरै ठुलो मद्दत गर्यो। त्यो मानव बस्ती नभएको ठाउँमा भारतले धेरै समय जमिनहरू मिचेर आएको छ। गोविन्द गौतम जुन मारिएका थिए भारतीय एसएसबीबाट, त्योभन्दा पारिपट्टिको जुन थारूगाउँ इन्डियामा पर्ने थारूगाउँ पहिला नेपालमा थियो, उहाँहरूले तिर चाहिँ नेपालमा तिर्न आउनुहुन्थ्यो। त्यहाँको ज्येष्ठ नागरिकहरू 100 वर्ष नागेका चौधरीहरूको मैले इन्टरभ्यू लिएको छु त्यहाँ गएर, उहाँहरूको कुराहरू बुझ्दाखेरि धेरै सिमाना सारियो। त्यो सिमाना चाहिँ सार्छ भन्ने थाहा पाएर त्यहाँ चाहिँ बस्ती बसाल्ने काम पुनर्वास कम्पनी मार्फत राजा महेन्द्रले गरे। त्यस कारण चाहिँ अनि इन्डियाबाट चाहिँ लहर चल्यो। नेपालको प्रधान न्यायाधीश चाहिँ त्यति बेला चाहिँ होइन 7 सालको परिवर्तनपछि प्रधान न्यायाधीश चाहिँ इन्डियाबाट ल्याइयो र बारको चाहिँ नेतृत्व चाहिँ अब नेपाल बार एसोसिएसनको अध्यक्ष इन्डियाको पटनाबाट ल्याइयो, बर्मा थरका। त्यसपछि गएर चाहिँ नेपालको ठुल्ठुला पदमा सबै ठाउँमा इन्डियनहरूलाई राखियो र नेपालको चाहिँ क्याबिनेटमा चाहिँ इन्डियाको मान्छे बाहेक नबसिकन निर्णय नहुने अवस्था आयो। परराष्ट्र सुरक्षाको चाहिँ सारा जिम्मा इन्डियाले लिएको, उत्तरतिर बोर्डरमा चाहिँ सैनिकहरू राखिदिएको, बिस्तारै भारतलाई नेपाललाई क्याप्चर गरिसकेको अवस्थामा पुर्याइसकेको अवस्थामा चाहिँ पनि नेपालका चाहिँ राजा महेन्द्रले हस्तक्षेप गरेर राजाकै निर्देशमा बिस्तारै बिस्तारै भारतको प्रभाव कम गर्दै लगेको हुनाले भारतलाई चाहिँ भारतले नै पठाएको डक्टर प्रयोग गरेर उपचार गर्ने बहानामा महेन्द्रलाई मारिएको भन्ने कुरा चाहिँ दियालो बङ्गला भन्छ कि के भन्छ अहिले चितवनको हो, त्यहाँभित्र चाहिँ हत्या गरिएको भन्ने कुराहरू आइरहेको छ।
चितवन
त्यस कारण यो सबै कुराहरूलाई हेर्दाखेरि के छ त भन्दाखेरि नेपालको राजतन्त्रले अभिभावकको भूमिका बहुदलीय व्यवस्था आइसकेपछि राजा वीरेन्द्रले नागरिकता विधेयकलाई रोकिदिएको, महाकाली सन्धिलाई रोक्न खोजेको, महाकाली सन्धिलाई चाहिँ देउवाको इन्टरभ्यू अहिले कति भाइरल भइरहेको छ, शेरबहादुर देउवाको। म महाकाली सन्धि गर्न जाँदै थिएँ अनि राजाले चाहिँ नगर भने म कहीँ सम्भव छ भनेको चाहिँ अहिले सबैतिर भाइरल भइरहेको छ। भनेपछि राष्ट्रघाती सन्धि गर्नबाट बचाउनको लागि पनि राजा र राज संस्थाले भूमिका खेलेको यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अभिभावकको भूमिका खेल्ने राज संस्था नहुँदा धेरै चलखेल हुँदो रहेछ, नेपालको राष्ट्रियता चाहिँ कमजोर हुँदो रहेछ, सन्धि सम्झौताहरू मनमानी तरिकाले हुँदा रहेछन्, नेपाली नेताहरू नेपाली चाहिँ कर्मचारीहरूलाई कन्ट्रोल गर्ने पनि एउटा मेकानिजम, अनुशासनमा राख्ने मेकानिजम नहुँदा गाह्रो हुँदो रहेछ भन्ने कुरा अहिलेको परिस्थितिमा जनताहरूले चाहिँ त्यो चाहिँ विश्लेषण गरिरहेको अवस्था छ।
जस्तो यो अहिले म फरक प्रसङ्गमा आउँछु, यो वाम एकताको कुराहरू सुनिरहेको थियो होइन, त्यो नेताहरू पनि भेटघाटमा एकै ठाउँमा भेटघाट गर्न पनि आइरहेका थिए, तर अचानक केपी शर्मा ओलीले एकताको कसैसँग एकता हुँदैन भनेर सार्वजनिक अभिव्यक्ति दिए होइन।
हजुर हजुर,
के कारणले यिनीहरू नजिक आइरहेका थिए, के कारणले चाहिँ केपी ओलीले त्यो अभिव्यक्ति दिए, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ सरले?
बडा राम्रो प्रश्न गर्नुभयो। नेपालमा वाम एकता हुन नदिने सबैभन्दा ठुलो षड्यन्त्रकारी कुनै शक्ति छ भने त्यो भारतीय र हो। यो चाहिँ कसरी पुष्टि हुन्छ भने मसँग यो विषयमा मैले एकदमै गहिराइमा गएर अध्ययन अनुसन्धान गरेको छु। कसलाई कसरी प्रयोग गर्दो रहेछ भन्ने कुराको चाहिँ अनुसन्धान गर्दै जाने क्रममा एउटा यस्तो तथ्य छ जहाँ चाहिँ जति बेला चाहिँ डाक्टर बाबुराम भट्टराई र प्रचण्डको राम्रो सम्बन्ध थियो, भर्खर चाहिँ धेरैभन्दा धेरै चाहिँ सांसदहरूको सिट जितेर बलियो सरकार बनाएको अवस्था थियो, त्यति बेला भारत भ्रमणमा जाने क्रममा प्रचण्ड जाने क्रममा प्रचण्डले चाहिँ सँगसँगै चाहिँ डाक्टर बाबुराम भट्टराईलाई पनि लगेका थिए र त्यहाँ पत्रकार सम्मेलन हुँदाखेरि चाहिँ प्रचण्ड बोल्दा बोल्दै प्रचण्डले चाहिँ अरू बाँकी कुरा बोल्न चाहिँ डाक्टर बाबुराम भट्टराईलाई अनुरोध गरेका थिए, जुन दृश्यले हामीले चाहिँ कतै बसेर भारतलाई माया गर्ने मान्छे पनि हाम्रो नजिकमा थिए एक साइडमा, अर्को चाहिँ जुन चाहिँ अहिले चाहिँ मधेस आन्दोलनसँग सम्बन्धित मान्छेहरू त्यति बेलाको लिडरसिप, अर्को चाहिँ राष्ट्रलाई माया गर्ने मान्छेहरू पनि त्यहाँ सँगै बसेर हामी हेरेर त्यो चाहिँ विश्लेषण गरौँ नि त, भ्रमण कुन वेमा गइरहेछ, कसरी स्वागत गरिरहेछ होइन, त्यसपछि राँगा कस्तो मान्छेलाई चाहिँ तपाईँको उपहार दिन्छ, त्यसको सन्देश के हो, धार्मिक सन्देश होइन, त्यहाँ धेरै कुरा आयो। मैले त्यो कुरा बुझ्दै जाँदाखेरि भारतकै भित्रका बीजेपीसँग सम्बन्धित र त्यहाँको धार्मिक नेताहरू जो चाहिँ सत्तासँग नजिक थिए उनीहरूको पनि भ्यू लिने क्रममा दुईवटा कुरा पाइयो। राँगा उपहार कसलाई दिन्छ भन्दा त्यसलाई चाहिँ राक्षसको दर्जा दिएको अरे भन्ने कुरा बीजेपीका नेताहरूले उनीहरूले आफ्नो भित्रको कार्यकर्तालाई मन शान्त पार्नको लागि हामीले चाहिँ त्यो दर्जामा हामीले राख्यौँ है भनेर उता त्यसरी स्कुलिङ हुँदो रहेछ। यतातिर चाहिँ जो हेरिरहेका थिए टिभी हामीसँग बसेर, एकजना मधेसवादी आन्दोलनमा चाहिँ उहाँ चाहिँ नेता लिडरसिप गरिरहनु भएको थियो, उहाँले चाहिँ के भन्नुभयो भने हेर्नुहोस् राजेन्द्रजी, अब बाबुराम भट्टराई र प्रचण्ड फुट्छन्। त्यति बेलासम्म चाहिँ के थियो भन्दाखेरि हेर्दाखेरि कति राम्रोसँग मिलेर दुइटै बोलिरहेको देखिन्थ्यो, सँगसँगै एकले अर्कोलाई सघाइरहेको देखिन्थ्यो, अनि फुट्ने भन्ने कतै नामो निशान थिएन। त्यत्रो लडेर भिरेर कति चाहिँ जिउ ज्यान होइन मान्छेको गुमाएर आएको मान्छेले बुझ्ला कुरा भन्ने चाहिँ दिमागमा सबैको परिरहेको अवस्था थियो। तर उहाँले चाहिँ त्यो भन्ने बित्तिकै तपाईँले के आधारमा भन्नुभयो भन्दाखेरि त्यो प्लान बनाइसक्यो भारतले भनेर उहाँले भन्नुभयो र उहाँलाई चाहिँ त्यो सबै इन्फर्मेसन आउँदो रहेछ भन्ने कुरा पछि थाहा भयो। उहाँ चाहिँ एकदम राम्रै व्यापारी पनि हुनुहुन्थ्यो। भारतबाट नेपाल छिरेर उहाँले 15,000 आइसी छिरेर नेपाल छिरेको, नेपालको नागरिकता लिएर व्यापार गरेर अब यहाँ अहिले चाहिँ अरबपति भइसक्नु भएको मान्छे। अब उहाँ भारत र नेपालसँग राम्रो चिनजान भएको मान्छे हुनुहुँदो रहेछ। अनि उहाँले त्यो पोल खेल्यो अनि कसरी भन्ने कुरामा उहाँले बिस्तारै बिस्तारै फकाउँदै जाँदाखेरि नेपालमा अस्थिरता कायम गर्नको लागि नेपालमा द्वन्द्वको स्थिति सिर्जना गरेर द्वन्द्व शान्त पार्ने नाममा चाहिँ जसै गरी चाहिँ काश्मीरलाई कब्जा गरियो, हैदराबादलाई कब्जा गरियो, त्यही तरिकाले चाहिँ यो नीतिमा भारत अगाडि बढिरहेछ। मिल्न दिँदैन, राम्रो हुन दिँदैन। यो चाहिँ मैले भित्री रूपमा पत्ता लगाएको कुरा उहाँले भन्नुभयो। नभन्दै त्यसको केही समयपछि प्रचण्ड र बाबुराम भट्टराईको बिचमा फाटो आयो। त्यसै गरी अहिले पछिल्लो दिनहरूमा चाहिँ बालेन्द्र रविलाई पनि फटाउने खेल सुरु भइरहेको छ भन्ने सुन्नमा आइरहेको छ। त्योभन्दा अगाडि चाहिँ के थियो भने वामपन्थीहरूलाई फटाउनलाई येचुरी नामका जुन एउटा नेता थिए, सीताराम येचुरी, उनलाई म्याक्सिमम् प्रयोग गर्थ्यो रले। र त्यो रले प्रयोग गर्ने क्रममा चाहिँ त्यहाँको त्यो चाहिँ त्यहाँको जुन डाक्टर बाबुराम भट्टराईले जहाँ स्कुलिङ प्राप्त गरेर आए, जहाँ पढेर आए, यो जवाहरलाल नेहरू विश्वविद्यालय लगायतका जुन उत्पादन छ त्यो उत्पादन भएर पास आउट हुने बेलामै त्यहाँ चाहिँ के छ भन्दाखेरि आफ्नो एजेन्टको सदस्य बनाउने चलन रहेछ, भारतीय एजेन्ट बनाउने चलन। त्यहाँबाट उत्पादन भएकालाई काउन्सिलिङ गरेर पास आउट हुने बेलामा चाहिँ भारतको पक्षमा काम गर्छु भनेर उनीहरूले शपथ खुवाउँदो रहेछ, तपाईँलाई चाहिएको सुविधा हामी दिन्छौँ भन्दो रहेछ। र त्यसपछि चाहिँ के गर्दो रहेछ भन्दाखेरि भारतले फुटाउनुको लागि चाहिँ विभिन्न मिडियाहरूलाई पनि प्रयोग गरेर प्रश्न सोध्ने बहानामा गएर नेगेटिभिटी उसको दिमागमा पारिदिने, फलानु नेताले त तपाईँको विरुद्धमा यस्तो कुरा गरेको थियो नि भनेर उचालिदिने, त्यसपछि गएर चाहिँ त्यो हाउगुजीको माहौल सिर्जना गरिदिने, प्रचण्डले त अब वैद्यलाई चाहिँ मार्ने योजना बनाउँदैछ भनेर प्रचण्डले नै पक्राएको हो भनेर वैद्यलाई सिलगढीबाट पक्राएको भनेर त्यस्तो खालको चाहिँ प्रचारहरू गरिदिने। त्यो त्यति बेलैदेखि त्यो गरेको गतिविधिको बारेमा बुझ्दै बुझ्दै जाँदाखेरि सबै कुरा थाहा भइसकेपछि भारतका एउटा मिश्रा थरका इन्सपेक्टरसँग पनि मेरो भेट भएको थियो। उनले चाहिँ मलाई चाहिँ त्यो अन्तर्राष्ट्रिय मामलासँग सम्बन्धित हो, यसले इन्टरनेसनल रिलेसन र डोमेस्टिक एफेयर्सको बारेमा रिसर्च गरिरहेछ, यहाँको भित्रको द्वन्द्वको बारेमा पनि थाहा होला, भारतको बारेमा त धेरै रिसर्च गरेको रहेछ, देहरादुन लगायत साउथदेखि इस्ट सबै ठाउँ पुगेर त्यहाँको चाहिँ कमी कमजोरी भुटानको दरबारदेखि सबै ठाउँ पुगेको रहेछ भन्ने कुरा उसले जब पाइसकेपछि मसँग सूचना माग्ने प्रयास गर्थ्यो, तर मैले चाहिँ जहिले पनि रिजेक्ट गरिदिने गर्दाखेरि अनि उसले चाहिँ अब मैले चाहिँ फलानु फलानुलाई सब जाँदैछु र फलानुमा किन जाँदैछु भन्दाखेरि त्यहाँ फाटफुट पनि हाल्नु छ, फुट विभाजन पनि गराउनु छ, त्यसको जिम्मेवारी मलाई दिएको छ भनेर मिश्रा थरका इन्सपेक्टर जुन सिभिलमा नेपाल प्रवेश गर्ने गर्थे नेपालको नाकाभित्र छिरेर र त्यो किसिमको इन्फर्मेसन लिने प्रयास गर्थे र उनले त्यति बेला नामहरू लिएका थिए केही व्यक्तिको, जो व्यक्तिलाई चाहिँ भारतको यहाँको राजदूतावासले कुत्तेका चाराको शीर्षकमा पैसा बाँड्दो रहेछ र त्यो फुटाउने कुरामा चाहिँ एकदमै योजनाबद्ध तरिकाले एक अर्को नेताहरूप्रति द्वेष फैलाउने, शङ्का उत्पन्न गरिदिने, तपाईँलाई त फलानुले यस्तो टार्गेट गरेको छ भनिदिने, अनि त्यो चाहिँ खालको वातावरण बनाएर फुटाउने र फुटाए बापत पनि बेनिफिट दिने। दल फुटाए बापत दल जोडेर राखिराख्दा जति फाइदा छ त्योभन्दा कयौँ गुणा बढी फाइदा चाहिँ फुटाए बापत हुने दिने, त्यस्तो खालको प्रस्तावहरू पनि उसले लिएर गएको देखिएको हुनाले प्रत्यक्ष कुराकानी गर्ने क्रममा यो चाहिँ दललाई मिल्न नदिनेतर्फ चाहिँ भारत सबैभन्दा जोडले लागिरहेको छ। र अहिले चाहिँ के छ त भन्दा पक्रिने दाउमा थियो। जेन्जी आन्दोलनको बेलामा त्यही दिन नाका नाकामा हजारौँ लाखौँको सङ्ख्यामा एसएसबी किन खटायो त सीमा सुरक्षा बल भारतले फोटो दिएर खटाएको छ। प्रचण्डलाई समात्ने, केपी ओलीलाई समात्ने, डाक्टर के अरे यो रामचन्द्र पौडेललाई मसँग भिडियो छ, तपाईँको भैरवाको नाकामा हाम्रै नेपालतिरका सञ्चारकर्मी साथीहरूले खिचेको भिडियो छ, फोटो समेत बाँडिसकेको रहेछ। अब यहाँ आन्दोलन हुन्छ, यिनीहरू भाग्न हामी आउँछन्, यिनलाई च्याप पार्नुपर्छ। किन प्रधानमन्त्री गएको भए प्रधानमन्त्रीसँग धेरै कुराहरू साइन गराउन सक्थ्यो, जसै गरी हैदराबादमा गरायो। किन भारतले त शीर्षस्थ नेताहरूलाई चाहिँ कब्जामा लियो भने केही न केही साइन गराउने सम्भावना बढी छ हेर्नुहोस्। किन हैदराबादको निजामलाई जसरी गरायो राजालाई, त्यसै गरी अब अहिले चाहिँ मलाई शङ्का के छ, भोलि तिब्बत स्वतन्त्र होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। हामीले त एक चिनको नीतिलाई लिएको हुनाले हामीले त्यो चिनको विरुद्धमा बोल्न पनि मिल्दैन होइन, त्यो विषयमा गतिविधि गर्न पनि मिल्दैन। कथमका लागि चाहिँ तिब्बत स्वतन्त्र भइदियो भने मलाई त शङ्का के छ, दलाई लामालाई जुन राखिरहेछ, भारतको निजामलाई र काश्मीरको चाहिँ महाराज हरिसिंहलाई जसरी अप्ठ्यारोमा पारेर विलय गरायो नि, शान्ति गर्ने बहानामा गएर चाहिँ कन्सर्टमै पेस्तोल राखेर होइन, यो कुरा त बाहिर धेरैलाई थाहै छैन यो कुरो, यो त रिसर्च गर्ने क्रममा हामीले पत्ता लगाएको कुरा। त्यसै गरी दयाल त्यो तिब्बतमा विद्रोह भएर तिब्बत स्वतन्त्र हुने अवस्था आयो भने मलाई लाग्छ दलाई लामालाई च्याप्प समातेर उसले भारतमा विलय गराएको कागजमा सही गराउनु पर्छ छैन। त्यस कारण चाहिँ भारतप्रति विश्वास छैन। यो यस्तो खालको गतिविधि हरेक दलभित्र छिरेर उसले बेनिफिट लिएको छ कि नत्र भने त महाकाली अब म चाहिँ पश्चिमबाट अब सूर्य उदाउँछ, महिनाको यति अरब रुपियाँ हाम्रो चाहिँ आमदानी हुन्छ भनेको खै त अहिलेसम्म माखो मरेको छैन, त्यहाँनिर चाहिँ चुतिया त बनाइरहेछ, तर फुटाइदियो भारतले।
यो एकतामा नि सर
महाकाली सन्धिकै बहानामा राजा वीरेन्द्र पनि महाकाली सन्धिको प्रभाव छ, धेरै कुरा छ। राजा वीरेन्द्रको त्यसै हत्या महाकालीसँग केही न केही जोडिएको छ, मदन भण्डारीको हत्या महाकालीसँगै जोडिएको छ, राजनीतिक दल फुटेको छ त्यति बेला, त्यो त आखिर भारतको कारणले भएको हो नि त। त्यस कारण चाहिँ अहिले पनि भारत लागिरहेको छ, त्यस कारण चाहिँ यो चाहिँ मिल्ने सम्भावना चाहिँ कम छ।
भारतलाई अहिले फाइदा चाहिँ के छ यिनीहरूले एकजुट हुन नदिए?
हो, कस्तो राम्रो प्रश्न सोध्नुभयो। भारतलाई फाइदा एउटै हो कि कसरी काश्मीर बनाउने, कसरी सिक्किम बनाउने, कसरी हैदराबाद बनाउने, कसरी जुनागढलाई चाहिँ विद्रोह गराएर आन्तरिक कमजोर गराएर नेपाललाई सधैँ कमजोर बनाउने र नेपालभित्र द्वन्द्व सिर्जना गर्ने। नत्र भने नेपालमा हुने हरेक आन्दोलनमा भारतले किन हतियारसहित सपोर्ट गर्छ त, किन रासनसहित सपोर्ट गर्छ, किन सेल्टर दिन्छ भने जस्तै गरी काश्मीरमा विद्रोह गराएर कब्जा गर्यो नि त सेना लगेर, शान्ति सेना माग भन्यो, कर्ण सिंहलाई पनि पठाएको थियो नि त, सेना माग हामी सुरक्षा गर्छौँ। उता माधव नेपाललाई के भनेको थियो, सलिम मिया अन्सारी मार्फत हतियार दिन्छौँ विद्रोह गर भनेको थियो नि त पहिला होइन, पछि प्रचण्डतिर गए। त्यस कारण चाहिँ यो तथ्य त उजागर छ नि, सलिम मिया अन्सारीले पनि यो कुरा बाहिर ल्याएका छन्। त्यस कारण चाहिँ के छ त भन्दाखेरि चाहिँ भारत जहिले पनि के चाहन्छ, नेपालभित्र द्वन्द्व भइराखोस्, र त्यो द्वन्द्व साम्य पार्ने बहानामा चाहिँ हामी चाहिँ आउन पाऊँ, नेपाल कमजोर होस्, माथि उठ्न नसकोस्, ताकि हामीले चाहिँ ऊ हाम्रै छातामुनि रहेको महसुस गरोस् र पछि गएर बाध्य भएर चाहिँ हाम्रो छातामुनि आउन बाध्य होस्। यो चाहिँ उसको अखण्ड भारतको जुन नीति छ नि आरएसएसको, त्यो नीति सफल बनाउने सिलसिलामा यो चाहिँ त्योभन्दा अगाडि काङ्ग्रेस आएको पालामा पनि यो गाभ्ने नीति हो। अहिले चाहिँ बीजेपी आइसकेपछि त अखण्ड भारतको त्यहाँको संसदमै राखेकै छ नक्सा, हाम्रो टार्गेट यो हो भनेर राष्ट्रिय स्वयंसेवक सङ्घको नारालाई नै आत्मसात गरेको हुनाले नेपालभित्र जहिले पनि फुट विभाजन कमजोर बनाउन चाहने चाहिँ तत्त्व भारत भएको हुनाले महाकाली सन्धिपछि एमाले त्यति बेला माले चाहिँ एमाले र माले भएर टुक्रिएको थियो। त्यस्तै हो।
जसरी नेपाली जनताहरूले आलोचना गरिरहेको छन् नि, भ्रष्टाचारबाट जेल जानबाट जोगिनलाई यिनीहरूले एकता गर्न खोजिरहेको छन् भनिरहेको छन्, यो नबुझेर गरिरहेको हुन्।
हजुर हजुर
त्यसो
होइन, एकदमै 100% सही कुरा हो। यो चाहिँ 100% सही कुरा हो। नेपालको जेल चाहिँ भरिनेवाला छ हेर्नुहोस् है, किनभने अनुसन्धान बहुत गहिरो। मैले पनि यो बुझ्ने क्रममा केही समय अगाडि गृह मन्त्रालयदेखि लिएर सबै कुराहरूमा के छ त अब सरकारको सोच, अख्तियारको कुन वेमा गइरहेको छ भनेर जाँदै गर्दाखेरि के छ भने पहिला राजनीतिक पावरमा जति पनि फाइलहरू क्लोज गरियो, जति पनि फाइलहरूलाई दबाइयो, अब एक पछि एक अगाडि आउनेवाला छ, यो पक्का छ। त्यो भएको कारणले चाहिँ के छ भन्दा यहाँ धेरै मान्छे तानिनेवाला छन्। अब त्यसलाई चाहिँ ड्यास दिन, त्यसलाई चाहिँ रोक्ने भनेको चाहिँ अलिकति ड्यासिङ तरिकाले आउने हो भने त अब अलिकति चाहिँ एकता देखाएर, एकतामा बल देखाएर आगामी चुनावमा पनि प्रभाव पार्न सकिन्छ कि सकिएन भने चाहिँ अब बिस्तारै बिस्तारै सबै तानिन सक्ने सम्भावना छ। महाकाली सन्धि पनि राष्ट्रघाती सन्धि हो, त्यसले राष्ट्रिय राज्य विरुद्धको अपराधमा त्यो सन्धि अनुमोदन गर्नेहरूलाई पनि, गराउनेहरू जुन पार्टीबाट पनि पहिला त निर्णय नभइकन यता हुँदैन नि त संसदबाट, तिनीहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा आएको छ। महाकाली सन्धिका कुराहरू आएका छन्। त्यसपछि राष्ट्रघात कहाँ कहाँ भएको छ अरू अरू कुरामा, जस्तै निजीकरणका नाममा बाँसबारीमै पनि त त्यत्रो ठुलो राष्ट्रलाई घाटा भयो नि त। जस्तै इलाम चियाको पनि त जति बोर्डको मूल्याङ्कन हुनु पर्यो त्यो भएको छैन। त्यसै गरी त्यो एकदम कौडीको दाममा चाहिँ बेचिएको छ। जस्तै बाल मन्दिरको जग्गा नक्सालको, गणेशमानको आफ्नै नाता पर्ने मान्छे रिता सिंह त्यहाँ चाहिँ 30 वर्षसम्म अध्यक्ष भएर चलाउनु भयो, त्यहाँको संरक्षक भएर। अब अहिले आएर उहाँलाई पनि मुद्दा चल्यो, उहाँ अब अहिले हुनुहुन्न, तर के छ त भन्दाखेरि मुद्दा त अगाडि आयो नि त, त्यो चाहिँ बाल मन्दिरको जग्गा लिजमा दिने कुराहरूदेखि लिएर धेरै कुराहरू जुन यो बिचमा चाहिँ राष्ट्रलाई घाटा पुर्याउने काम, सरकारलाई घाटा पुर्याउने काम भएको थियो, त्यो फाइल खोल्ने काम चाहिँ सुरु भएको छ र त्यो अगाडि बढ्ने कुरामा चाहिँ एकदम पक्का छ, ढुक्क छ त्यो बढ्छ भन्ने कुरामा। त्यस कारण चाहिँ अब यो बेलामा एकजुट भएर अलिकति प्रतिवाद गरेन भने एकपछि अर्को सबै चाहिँ झन् चाहिँ खोरमा पुग्ने हो कि भन्ने डरले गर्दाखेरि पनि अब यो बेला चाहिँ त्यो चेक एन्ड ब्यालेन्समा ल्याउनको लागि पनि अब मजबुत तरिकाले एकताबद्ध हुन चाहिँ बाध्य हुनुपर्छ।
आन्तरिक
एकताबद्ध भयो भने बल्ल त्यसलाई चाहिँ त्यो गतिविधिलाई अलिकति हामीले केही कम गर्न सक्छौँ कि, आगामी दिनमा हामीले केही गर्न सक्छौँ कि, नत्र भने अब चाहिँ अबको केही वर्षमा चाहिँ एकदलीय तरिकाले चाहिँ नेपालको सरकार अगाडि बढ्ने सम्भावना देखियो भन्ने निष्कर्ष चाहिँ विभिन्न राजनीतिक दलहरू जो चाहिँ 46 सालपछि सत्तामा चाहिँ लामो समय बसे पुराना राजनीतिक दलहरू, त्यो दलका नेताहरूमा चाहिँ अहिले यो मनोभावना विकास भएको देखिन्छ,
राजनीतिक भविष्य त्यसो भने अन्धकारमा छ होइन?
अन्धकारमा छ। र यो सम्भावना पनि प्रबल किन देखिएको छ भने यो चाहिँ एकता भएन भने झन् बढी नोक्सान हुने अवस्था पनि यो पक्का के देखिन्छ भने पुराना जति पनि फाइलहरू छन्, पुराना यो स्रोतहरू हेर्दाखेरि चाहिँ स्रोत चाहिँ सम्पत्ति शुद्धिकरणले सरसर्ती हेर्दा बुझ्दा जति केसहरू आइरहेका छन्, अरू कुरा जेसुकै भए पनि एक्कासी धनी भएका, त्यसको स्रोत नखुलेका, जो चाहिँ जागिर पनि खाएको छैन, केही पनि गरेको छैन, तर तिनको पनि सम्पत्ति चाहिँ अस्वाभाविक रूपमा सम्पत्तिहरू आएको देखियो। जस्तै पछिल्लो चरणमा चाहिँ दीपक भट्ट लगायतका मान्छेको मुद्दामा अनुसन्धान गर्दै जाने क्रममा जुन ट्रान्ज्याक्सनहरू देखियो त्यो अस्वाभाविक देखिएको हुनाले थप अनुसन्धान हुनुपर्छ भन्ने खालको कुराहरू जुन आएको छ, यसले चाहिँ के सशङ्कित गराएको छ भने यो बिचमा चाहिँ सत्ताको आडमा अलिकति चाहिँ फाइदा लिने तत्त्वहरू जुन थिए हो त्यो चाहिँ फस्न सक्ने सम्भावना र त्यो सबै दलमा सबै मान्छे त नहोलान् त्यस्तो, तर केही केही मान्छेहरू चाहिँ तानिने सम्भावना बढी भएको हुनाले अब त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने कुराहरू र एकताको कुराहरू पनि ल्याउनुपर्छ भन्ने कुराहरू अहिले बल्ल आइरहेको अवस्था देखिन्छ।
अब जस्तो रासोपाको अहिले महाधिवेशन पहिलो ऐतिहासिक भनिरहेको छन् उनीहरूले होइन, यो अधिवेशन भन्नलाई त जसो तसो सकाए टुङ्गाए भन्नेसम्म पनि छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
हेर्दाखेरि चाहिँ अब यो पहिलो हो, धेरै कुरा यसमा चाहिँ अनुभवको पनि कतिपय कुरामा अनुभवको पनि कमी देखियो, ब्यालेन्स गरेर लग्ने क्रममा असन्तुष्टिका आवाजहरू पनि बाहिर आए।
र कतिपय कुरा नयाँ पार्टी भयो भने धेरै व्यवस्थित तरिकाले चाहिँ सम्पन्न गर्यो भन्ने कुराहरू पनि आएको छ। अब यसमा धेरै कोणबाट कुराहरू आएको छ, यत्रो पैसा कहाँबाट आयो भन्ने कुराहरू पनि आएको छ। र यो सबै कुराहरू बुझ्दै बुझ्दै जाँदाखेरि के देखियो भन्दा रासोपाको चाहिँ वेबसाइटलाई पनि हेरियो। रासोपाले गठन गरेको वेबसाइटमा त्यहाँनिर वेबसाइटहरूको बारेमा अध्ययन गर्ने विज्ञहरूलाई पनि सोद्धाखेरि बुझ्दाखेरि के देखियो भने यो सदस्यता लिँदा पनि स्वैच्छिक रूपमा दान गर्ने सिस्टम जुन राखेको छ वेबसाइटमा, त्यहाँबाट धेरै पैसा उठेको रहेछ। जुन क्युआर गरिदिने प्रचलन जुन छ त्यहाँनिर चाहिँ क्युआर गर्ने सिस्टम जुन छ, अरू दलमा के छ भन्दाखेरि डोनेसन लिने दिने केही सीमित व्यक्तिहरू, व्यापारीहरू आदि घर घरबाट लिने चलन थियो डोनेसन चाहिँ। अरू चाहिँ लेबी उठाएका पैसाहरू चाहिँ प्रायः प्रयोग हुन्थे र अधिवेशन सम्पन्न गर्नको लागि भनेर केही आर्थिक चन्दाहरू पनि उठाउने चलन थियो। पछिल्लोचोटि चन्दा उठाउने चलन अलिक कम भयो, तर ठुल्ठुला घरानाका व्यापारीहरूसँग चाहिँ घमक्कै लिएर सम्पन्न गर्ने चलन आयो। तर रासोपाको चाहिँ अलिकति फरक खालको के देखियो भने वेबसाइटमै राखिदिएर त्यहाँ चाहिँ सदस्यताहरू दिँदाखेरि पनि ऐच्छिक रूपमा लेबी कति राख्ने भनेर आफैले पनि स्वेच्छाले चाहिँ तोक्ने व्यवस्था रहेछ। त्यहाँ 1000, 2000, लाख, 10 लाखसम्मका पनि डोनरहरू रहेछन् र त्यो सबै डोनेसनका छन्, कोही कोही मासिक रूपमा आउँछ, कोही वार्षिक रूपमा आउँछ, जो स्वैच्छिक तरिकाले आफूले दिन मिल्ने व्यवस्था रहेछ। अनि यो आय स्रोतको अडिट त हुन्छ नि, भोलि भोलि अडिट भयो भने इलिगल्ली आएको पैसाहरू त स्रोत देखाउन गाह्रो हुन्छ। अनि यसको के रहेछ त आधार भनेर भन्दाखेरि चाहिँ अहिले के देखियो भने चन्दाहरू उठाउने भन्दा पनि जुन स्वैच्छिक रूपमा आफ्नै कार्यकर्ताहरूबाट चाहिँ उठाएको पैसाहरू जुन छ वेबसाइटमै क्युआर मार्फत त्यो पैसा नै धेरै उठेको रहेछ र त्यो चाहिँ आफ्नै कार्यकर्ताहरूबाट उठेको पैसा भएको हुनाले भोलि त्यो रेकर्डमै देखिएको हुनाले अडिट गर्न पनि सजिलो भयो र त्यो पैसा खर्च गरेर अधिवेशन गर्न पनि सजिलो भयो भन्ने कुराहरू मैले बुझ्दै बुझ्दै जाने क्रममा चाहिँ त्यो पत्ता लगाएको कुरा। अहिले हामीले वेबसाइटमा पनि हेऱ्यौँ भने राजसभाको त्यहाँ त्यो सिस्टम रहेछ र त्यो अब भोलि चाहिँ अडिट रिपोर्टमा पनि त्यो कुराहरू आउने कुरा प्रश्न छ, किनभने त्यो राज्यको कोषबाट पनि छिप्ने कुरा भएन। क्युआर गर्दाखेरि त ब्याङ्क ट्रान्ज्याक्सन देखिन्छ, त्यस कारण त्यो सबै कुराहरू पारदर्शी ढङ्गले अगाडि आउने कुरामा चाहिँ मैले चाहिँ त्यस्तो विवाद होला जस्तो मलाई लागेन बुझ्दै जाँदा।
जस्तो यो केन्द्रीय समिति जो आज शपथ ग्रहण पनि गरे होइन, यहाँसम्म आउँदाखेरि मेरो नामै हरायो, मेरो म जितेको मान्छे, बोजखाको मान्छे, म यहाँ अहिले आउँदा नामै छैन भन्ने सम्मको आयो कि यो टेक्निकल इरोर मान्ने कि यो साँच्चै नियतै?
मैले अघि नै भने यो चाहिँ अनुभवको कमी पनि हो वास्तवमा, किनभने नयाँ पार्टी पनि भयो र यसमा चाहिँ अलिकति ब्यालेन्समा लैजानु पर्ने, किनभने यसमा बालनको पनि इज्जतलाई चाहिँ बरकरार राख्नुपर्ने। अब त्यत्रो प्रधानमन्त्री लगायतका सबै लिन सक्ने अवस्थामा पुगेका रवि लामिछानेले को त्यागलाई पनि चाहिँ त्यहाँ समेट्नुपर्ने, यो दुइटै स्थिति भएको हुनाले अब सबै चुनावमा समेट्न सक्ने अवस्था पनि रहँदैन, कतिपय चिज अरू तरिकाले पनि मिलाउनु पर्ने अवस्था रहन सक्छ। त्यहाँदेखि यो मिलाउने क्रममा एक्सर्साइज चाहिँ को एकदमै कमी भएको चाहिँ मैले देखेँ, तर त्यो कमी चाहिँ स्वाभाविक हो जस्तो मलाई लाग्छ, किनभने योभन्दा ठुल्ठुला घटनाहरू पार्टी नै फुटेका, फुटको स्थितिमा पुगेका त योभन्दा अगाडिका पुराना दलहरूले त देखाइसकेका छन्। त्यहाँदेखि यो चिज चाहिँ एकदमै ठुलो होइन जस्तो मलाई लाग्छ। तर पनि यसलाई के छ त भन्दाखेरि यदि पार्टीको बृहत्तर हितलाई चाहिँ कायम राख्ने हो भने यस्तो खालको असन्तुष्टिलाई पनि कि चाहिँ त्यसलाई चाहिँ एकदम अराजक भनेर कारवाही गरेर किनारै लगाउन सक्नु पर्यो, सिमिट्याउन होइन भने त्यो कुराहरूलाई पनि सुनेर त्यो कुरालाई पनि सम्बोधन गरेर त्यो असन्तुष्टिलाई पनि काहीँ न काहीँ कुनै न कुनै ठाउँ दिएर त्यसलाई चाहिँ सामसुम पार्नुपर्ने अवस्था देखिन्छ। नत्र भने आगोको झिल्को कहिलेकाहीँ के हुन्छ भने सानो झिल्को पहिला सानो हुन्छ, भोलि कपासको एउटा छेउमा पुग्यो भने त्यहाँ लाग्यो भने त्यो चाहिँ सारा चाहिँ त्यसले चाहिँ ठुलो आगलागीको स्थिति पनि सिर्जना गर्न सक्छ। त्यहाँदेखि यो सानो कुरा हो भनेर रासोपाले त्यसलाई हल्का रूपमा पनि लिनु हुँदैन, वाद प्रतिवादमा चाहिँ जानु हुँदैन भन्छु म। किन यो कुनै पनि दललाई, रासोपालाई मात्रै होइन सबै दललाई त्यो जाँदाखेरि चाहिँ के नोक्सान हुँदो रहेछ भन्ने कुरा चाहिँ विगतबाट पनि सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
अब जस्तो यो सरकार जसरी एकदम अप्रत्याशित नतिजा आयो, यो नतिजा आएपछि बालेन शाह तानाशाही प्रवृत्तिमा हाबी भए र रवि लामिछानेले आफ्ना सबै मुद्दाहरू सुनपानी छर्केर चोखिने काम गरे भनेर आलोचना हुन्छ कि त्यो यो काम चाहिँ गलत गरे सही गरे के लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन, तानाशाहीतिर गएको जस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने अहिले चाहिँ लगभग लगभग 700 वटा भन्दा बढीवटा जुन निर्देशनहरू जारी गरेर सरकारले सामान्य चेन्ज ल्याउँदा पनि जनतालाई सुविधा जुन भयो, जस्तै अब अहिले चाहिँ गृह मन्त्रालयकै काम कारबाहीमा पनि त क्युआर सिस्टम गरिदियो नि त, हामीले कुनै निवेदन लिएर जाँदाखेरि उसले क्युआर के गर्ने सिस्टमबाट जान्न बुझ्ने मिल्ने व्यवस्था गरिदियो। र अर्को कुरा चाहिँ झट्ट हेर्दाखेरि चाहिँ तानाशाही जस्तो केमा देखियो भन्दा युनियनहरू खारेज गर्नेदेखि लिएर गर्दाखेरि यो दलीय व्यवस्थालाई चाहिँ भोलि कमजोर बनाउँदै लगेर कहीँ निर्दलीय व्यवस्थातिर अथवा एकदलीय व्यवस्थातिर लग्न खोजियो कि भन्ने आशंका गर्ने स्थिति चाहिँ छ। तर यो चाहिँ कसरी आयो, किन आयो भनेर बुझ्दै बुझ्दै जाँदाखेरि त्यही युनियनभित्र रहेका कतिपय पदाधिकारीहरू पनि त्यो युनियन प्रवृत्तिदेखि आजित, विद्यार्थीहरू चाहिँ विद्यार्थी राजनीतिबाट आजित, क्याम्पसको तालाबन्दीदेखि लिएर अनि उद्योग धन्दा कल कारखाना, यहाँको नेपालको चाहिँ उद्योग धन्दा कल कारखाना डुबाउनमा चाहिँ भारतको हात छ, भारतको हात छ भन्छौँ। भारतले पनि यहाँका चाहिँ तपाईँको मजदुरहरूलाई समातेर हडताल गराएको गराइ गरिदिने। यहाँ हडताल गराए बापत भारतबाट कमिसन आउँदो रहेछ। ल हेर्नुहोस्, किनभने यहाँको उद्योग डुबाउनु छ नि त, यहाँको विश्वविद्यालयलाई कमजोर गर्नु छ, विद्यालयमा तालाबन्दी गरेर। कतिपय जायज मागहरू पनि विद्यार्थीका हुन्छन्, हुनुपर्छ होइन, त्यो सम्बोधन पनि हुनुपर्छ। त्यही कारण के छ भन्दाखेरि यो विकृति जुन सङ्गठनका नाममा बढी फैलियो, जसले गर्दा विश्वविद्यालयको गुणस्तरलाई असर गर्यो, देशको उद्योग धन्दालाई चाहिँ बन्द गराउनमा मद्दत गर्यो हडताल बन्द हडतालले, त्यसले धेरै कुराहरू भएको हुनाले यो चाहिँ कम हुनुपर्छ भन्ने जनस्तरमा जुन आवाज उठ्यो त्यो आवाजलाई सम्बोधन गर्ने, जस्तै राजनीतिक हस्तक्षेप नियुक्ति बढी भयो सर्वोच्चमा, त्यसको प्रभाव बढी पर्यो भनेर अलिकति निष्पक्षता त्यसमा अपनाउनुपर्छ भन्ने जुन जनस्तरमा आवाज आएको थियो त्यो आवाजलाई सम्बोधन गर्न खोजेको हो भन्ने चाहिँ बालेन पक्षधर बालेन सरकारको तर्क छ। तर अब व्यवहारमा चाहिँ हेर्नुपर्छ, साँच्चै तानाशाही रूपले गएको हो, भोलि दलमाथि नै प्रतिबन्ध लगाउने हो भने चाहिँ त्यो चाहिँ राम्रो होइन। तर त्यो स्थिति चाहिँ देखिँदैन अहिले चाहिँ मेरो।
सुकुम्बासी समस्यालाई जोडेर
समस्या सुकुम्बासी समस्यालाई हेर्दाखेरि पनि के छ त भन्दाखेरि यो सुकुम्बासी समस्याको समाधान पहिलाका दलहरूले गरिदिएको भए आजको यो स्थिति आउने नै थिएन। पहिलेका दलहरूले समाधान गर्न नचाहेको बुझियो। जतिवटा पनि सुकुम्बासी समस्या समाधान आयोग गठन हुन्छ अथवा भूमि आयोग गठन हुन्छ, उनीहरूलाई चाहिँ काम गर्ने वातावरण नदिने अनि सरकार परिवर्तन हुने बित्तिकै त्यो पनि परिवर्तन गरिदिइहाल्ने। त्यो चाहिँ के छ भन्दा त्यो नारा बचाइराख्ने, त्यो भोटलाई बैङ्कलाई बैङ्क बनाइराख्ने जुन प्रवृत्ति भयो र राष्ट्रिय सम्पत्ति कब्जा गर्ने जुन गरिरहने, त्यो त इलिगल हो नि त। राज्यको सम्पत्ति कसैले पनि कब्जा गर्न पाउँदैन हो। वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। अब गर्ने दिशामा चाहिँ सरकार जानुपर्छ। जो वास्तविक चाहिँ भूमिहीन नेपाली नागरिकहरू छन् उनीहरूको व्यवस्थापन चाहिँ गर्नुपर्छ, किनभने ऊ पनि देशभित्रकै नागरिक हुन्।
सेल्टरबाट सेल्टर खाली गर्न वा
खाली गर्ने हो। त्यहाँ चाहिँ के भने दुईवटा त्यहाँनिर चाहिँ बुझ्दै जाँदाखेरि मैले के देखेँ भने कोही वास्तविक सुकुम्बासी पनि देखियो, कोही चाहिँ जग्गा जमिन घर सम्पत्ति टन्न भएका मान्छेहरू पनि सुकुम्बासीको नाटक गरेर चाहिँ कब्जा गरेर त्यति बेलाको चाहिँ त्यहाँ चाहिँ दोहन गरेको देखियो, राज्यको सम्पत्तिलाई दोहन गरेको, त्यसलाई प्रयोग गरेको, भाडामा लगाएको पनि देखियो। अब त्यहाँभित्र त्यो अनुसन्धान गर्दा त्यो आइडी कार्ड मार्फत हेर्ने छानबिन गर्ने क्रममा के देखियो भने नागरिकता दिन कसै कसैले माने, कसै कसैले मानेनन्। र माने कसले, जो वास्तविक सुकुम्बासी थिए, जो अप्ठ्यारोमा थिए, उनलाई हेर्नु पनि पर्छ राज्यले होइन। तर त्यहाँनिर चाहिँ विवाद के आइदियो भने गर्दै बुझ्दै बुझ्दै जाँदाखेरि जब नागरिकताबाट चाहिँ कम्प्युटरमा गएर सर्च गर्दाखेरि जग्गा जमिन देखियो, अनि जग्गा जमिन देखिएकोलाई त त्यहाँ राज्यले खर्च गरेर पाल्नुपर्ने अवस्था त देखिएन। अनि त्यहाँनिर चाहिँ द्वन्द्वको स्थिति सिर्जना भएर अनि खाना पकाउनेलाई पनि डिस्टर्ब, खाना खुवाउनेलाई पनि डिस्टर्ब, अनि त्यो डिस्टर्ब गरिदिँदाखेरि चाहिँ वास्तविक सुकुम्बासीलाई पनि मर्का परेको अवस्था चाहिँ त्यहाँ देखियो। मैले भित्री रूपमा बुझ्दै जाँदा त्यो राखिएको क्याम्पमा गएर बुझ्दाखेरि पनि त्यहाँ चाहिँ आइडेन्टिफाई गर्ने काम भइरहेको रहेछ। हुने क्रममा चाहिँ नागरिकता नम्बर हालेर चाहिँ जग्गा जमिन छ कि छैन सर्च गर्ने काम भएछ। अनि जसको जसको भेटियो जग्गा जमिन, अब उनीहरूले चाहिँ त्यहाँ चाहिँ भाँडभैलो गरिदिने। अब त्यहाँ भाँडभैलो गरेर खाना लाउन बस्ने व्यवस्थामै भाँडभैलो मचाइदिएपछि अर्को वास्तविक पीडितलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था सिर्जना भएको पनि देखियो। त्यसमा चाहिँ के छ त भन्दाखेरि जग्गा जमिन त्यो आइडेन्टिटी गर्ने क्रममा जग्गा जमिन भएका मान्छेहरू जब देखिसकेपछि समस्या आयो। तर अब राज्यले चाहिँ जग्गा जमिन विहीनहरूको पहिचान चाहिँ छिटोभन्दा छिटो गरेर त्यो सजिलो छ नि त, नागरिकता नम्बरबाट हानिदियो भने उसको चाहिँ जग्गा जमिन भएको नभएको त सजिलै भेटिन्छ। हरेक चाहिँ भूमि सुधार तथा मालपोत कार्यालयमा गएर सर्च गऱ्यो भने, मालपोत विभागमा सर्च गऱ्यो भने भेटिन्छ। र त्यो चाहिँ बवाल गर्न खोज्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, जो चाहिँ हुकुमवासी हुन्, जसका नाममा जग्गा जमिन छ, तर जसको छैन उहाँलाई चाहिँ हेर्नुपर्छ। र अर्को कुरा चाहिँ अहिले डर त्रास चाहिँ दुई किसिमको चाहिँ मैले देखिरहेको छु। एउटा चाहिँ व्यवस्थित बसोबासको लागि चाहिँ जुन ठाउँ ठाउँमा ऐलानी जग्गामा घरै बनाएर बसेका छन् उनीहरूलाई हटाउने भत्काउने भनेको छैन है, तर हल्ला के आइरहेछ भने त्यो पनि हटाउने। त्यो अहिले हटाएको भनेको चाहिँ ऐलानी बाहेकका सरकारी जुन जग्गाहरू हुन्, नेपाल सरकारको नाममा दर्ता भएका जग्गाहरू हुन्, नेपाल सरकारको नाममा दर्ता भएका जग्गाबाट मात्रै हटाएको। ऐलानी जग्गाको हकमा चाहिँ के छ भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर देखेर उहाँ यहाँ झापासम्मका जुन ऐलानी जग्गामा चाहिँ पक्की घरै बनाएर बसेका छन् उनीहरूलाई चाहिँ व्यवस्थित बसोबासको लागि त्यो जग्गा दिने भन्ने नै पोलिसी चाहिँ सरकारको देखिन्छ।
अब जस्तो रवि लामिछानेको त्यो जो सुनपानी छर्किए नि उनले आफूलाई, त्यो त नैतिक,
हजुर। रवि लामिछानेको मुद्दा मामलाको कुराको हकमा जुन छ त्यो पनि के छ त भन्दाखेरि कानुनभन्दा बाहिर गएर गरेको जस्तो मलाई लाग्दैन।
तपाईँ त कानुन व्यवसायी पनि होइन।
म त आफू पनि कानुनको विद्यार्थी भएको नाताले मैले हेरेँ, हेर्दाखेरि के छ भन्दाखेरि अदालतले अनुमति नदिकन अभियोग पत्र संशोधन भएको छैन, अभियोग दाबी संशोधन भएको छैन र जुन पीडित भनेका व्यक्तिहरू हुन् उनीहरूको पैसा रिटर्न नभइकन त्यो मुद्दा फिर्ता भएको छैन। त्यस कारण चाहिँ त्यो के छ त भन्दाखेरि पीडितले पनि न्याय पाउने अनि जो चाहिँ अहिले चाहिँ पीडक हो भनेर जुन घोषणै भएको छ, अन्तिम फैसला त भएको छैन नि त, अनुसन्धानको क्रममा अभियोजनको मा पुगिसकेपछि अभियोग पत्र दर्ता भइसकेपछि अदालतबाट चाहिँ दोषी हो या निर्दोष हो भनेर निर्णय हुन बाँकी छ। तर त्यो बिचमा पनि त्यो मुद्दाहरू सेटल गर्न पाउने चाहिँ कानुनमा व्यवस्था छ। त्यस कारण चाहिँ जस्तै सङ्गठित अपराध सहित सहकारी ठगीका मुद्दाहरू जुन थिए, सङ्गठित अपराध चाहिँ अब त्यो चाहिँ प्रतिवादीहरूको सङ्ख्या घटिसकेपछि त्यो चाहिँ संशोधन हुने अवस्था रह्यो र सङ्गठित अपराध चाहिँ संशोधन भएर आइसकेपछि सङ्गठित अपराध नहुने भइसकेपछि अरू चाहिँ कुरामा चाहिँ बिगो दिएर, बिगो मिलाएर, बिगो असुल गरिदिएर पनि मिलापत्र गर्न सक्ने, मुद्दाहरू फिर्ता हुन सक्ने अवस्था चाहिँ मुद्दा मिलापत्र भइसकेपछि पीडितसँग अनि पीडितसँगको सहमतिका आधारमा मुद्दा फिर्ता गर्न सक्ने नेपाल सरकारले त्यो कानुनै व्यवस्था भएको हुनाले त्यही कानुनलाई टेकेर यो काम भइरहेको मैले मेरो स्टडीबाट देखेँ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि अब कुनै पनि सहकारीका जुन पीडितहरू छन् उनीहरूको बिगो फिर्ता नहुने गरी सरकारले मुद्दा फिर्ता गर्यो भने त त्यो अन्याय हुन्छ, किनभने त्यो पीडितले त न्याय पाउँदैन। त्यस कारण त्यस्तो हुनु हुँदैन। त्यस्तो भयो भने चाहिँ रवि लामिछानेले कानुनको दुरुपयोग गरेको वा गराएको भनेर भन्न मिल्छ। तर अहिलेसम्मको मुद्दाको सम्पूर्ण स्टडी गर्दाखेरि हेर्दाखेरि पीडितहरूको बिगो भराएर मात्रै मुद्दा फिर्ता गराउने तर्फ काम भइरहेको हुनाले त्यसलाई चाहिँ अनुचित प्रभावमा पारेर चोखिन खोजेको जस्तो मैले चाहिँ देखाएको छैन त्यो मुद्दाको स्टडी गर्दाखेरि।
अब हामी अन्तिममा पनि छौँ। यो अन्तिममा चाहिँ एउटा यो सङ्घीयता खारेज गर्दैछ भनेर रासोपाको दस्तावेजमा उल्लेख भएको शब्दलाई लिएर सबै पार्टीहरू, काङ्ग्रेस लगायत पार्टीहरू पनि सशङ्कित छन् होइन।
हजुर,
यो सङ्घीयता साँच्चै हाम्रो देशको लागि एउटा बोझै हो कि यो आवश्यक हो?
साह्रै राम्रो प्रश्न गर्नुभयो र अहिलेको यो बहसको विषय पनि छ। मैले हिजो मात्रै हेरेको थिएँ मैथिली भाषामा त्यहाँका कलाकारहरूले, त्यहाँका नागरिक अगुवाहरूले एउटा सन्देशमूलक चाहिँ भिडियो बनाउनु भएको रहेछ। त्यो के बनाउनु भएको रहेछ भने सङ्घीयता मार्फत नेपालले के पायो, सङ्घीयतालाई अझै बलियो र प्रभावकारी तरिकाले चाहिँ यदि कार्यान्वयन गर्ने हो भने नेपालको स्थानीय तहलाई चाहिँ किन बलियो नबनाउने, सङ्घीयता त घर दैलोमा पुर्याउने काम, उपभोग गर्न चाहिँ सहज हुने काम त स्थानीय अहिले सरकारहरूले गरिरहेछ। यो बिचको जुन प्रदेश सरकारहरू छ यसले चाहिँ खालि चाहिँ अनुगमन र त्यो सरलीकरणको कामहरू मात्रै गर्यो, प्रत्यक्ष प्रभाव ग्राउन्ड लेभलमा जनतालाई चाहिँ पोजिटिभ प्रभाव दिन सकेन र खर्चको हिसाबले अरबौँ अरब रुपियाँ चाहिँ त्यो प्रदेश सरकारका मन्त्री, प्रदेश सरकारका प्रमुख लगायतका प्रदेश संरचनाको लागि जुन खर्च भएको छ त्यो अरबौँ अरब रुपियाँ होइन, त्यो पैसा चाहिँ विकास निर्माणमा लगाउनुपर्छ र यो प्रदेश खारेज गर्नुपर्छ भन्ने अहिले जनतामा पनि आवाज उठेर त्यो खालको भिडियोहरू, मेसेजहरू आइरहेको अवस्था छ। तर अब सङ्घीय व्यवस्था ल्याएका, यो परिवर्तनको लागि लडेका दलहरूलाई त भोलि त्यो एजेन्डामाथि उनीहरूको एजेन्डा नै फेल खाएपछि त आफ्नो चाहिँ पार्टीको पनि फेल खाएको, पार्टीको अस्तित्व सङ्कटमा पर्ने हो कि भन्ने खालको सन्देश जान सक्छ भनेर त्यो विरोधका स्वरहरू चाहिँ बिस्तारै आउन थालेको जस्तो देखिन्छ। तर जनस्तरमा जनताको आवाज हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि फरक छ। यो सङ्घीयता खर्चिलो भयो, यसले जनतालाई बेनिफिट दिएन, बरु स्थानीय निकायलाई त्यो सबै बजेट दिएर उनीहरूलाई अधिकार दिएर जनस्तरमा चाहिँ अझ सेवा सुविधाहरू बढाउनुपर्छ र मालपोत कार्यालयको काम पनि, नापीको काम पनि होइन स्थानीय सरकारहरूलाई दिनुपर्छ र वडा वडाबाट चाहिँ सुविधाको भोग गर्न पाउने व्यवस्था भयो भने सङ्घीयता अझ बलियो त्यसरी हुन्छ। किनभने प्रोभिन्स सम्बन्धी व्यवस्था जुन छ कतिपय देशहरूमा साना साना चाहिँ राज्यहरूबाट पनि सञ्चालित छन्। कतिपय विश्वका धेरै देशहरूमा यति ठुल्ठुलो राज्यहरू स्टेटहरू बनाएको छैन नि त, सानसाना बनाउँदाखेरि काउन्टीहरू बनाएर पनि जस्तै चाइनामा एक्सर्साइज भइरहेछ, स्विजरल्यान्डमा एक्सर्साइज भइरहेछ भने त्यसरी चाहिँ नेपालमा पनि किन नहुने, स्थानीय स्तरमै चाहिँ सुविधाहरू दियो भने त्यो पनि सङ्घीयता त हो नि। स्थानीय सरकारलाई सङ्घीय सरकारले पाएका अधिकारहरू समेत हस्तान्तरण गरेर चलायमान बनायो भने त घर दैलोमा सङ्घीयता पुग्यो, सङ्घीयता विरोधी पनि भएन भन्ने खालका आवाजहरू पनि जनताबाट उठिरहेका छन्। तर पुरानो दलहरूलाई के छ त भन्दा यो धेरै ठुलो एक्सर्साइज गरेर ल्याएको परिवर्तन भएको हुनाले यो गुम्यो भने हाम्रो पनि साख गुम्छ कि भन्ने डर भएको हुनाले चाहिँ यो विरोधको स्वरहरू आउनु पनि स्वाभाविक हो। तर भित्री रूपमा हेर्ने हो भने नेपाल जस्तो सानो मुलुकलाई संहिताकै मोडेलमा स्थानीय सरकारलाई बलियो बनायो भने कम खर्चमा विकासको अनुभव बढी गर्न सकिने अवस्था बन्न सक्छ एकातिर भने, अर्कोतिर अब यो सिधै हाल्दाखेरि यहाँ द्वन्द्व हुन सक्छ। सरकार अब एजेन्डामा त आयो पार्टीको चाहिँ अब त्यो एउटा हरेक पार्टीको आफ्नो आफ्नो उद्देश्य छ नि त, पार्टीको विधानमा राखिएको छ, दीर्घकालीन रणनीति बनाएको छ पार्टीले, त्यो चाहिँ राख्न पाइयो। सबै पार्टीले, कम्युनिस्ट पार्टीहरूले आफ्नो तरिकाले गरिरहेको हुन्छन्, काङ्ग्रेसले अर्कै गरिरहेको हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो गरेको छ, आफ्नो आफ्नो विचारको स्वतन्त्रता छ डेमोक्रेसीभित्र भएको हुनाले। तर अब यो लागू गर्ने क्रममा भोलि दलहरू र रासपाको बिचमा चाहिँ द्वन्द्व भएर काटमारको स्थिति पनि नआओस् भन्नको लागि यसको सरल उपाय चाहिँ के हुनसक्छ भने राष्ट्रका जल्दा बल्दा इस्युहरूमा के गरिदिँदा राम्रो होला जस्तो मात्र बरु जनमत सङ्ग्रह गरिदिने। त्यो गरिदियो भने रासपाकोलाई पनि दोष आएन, अरू दलहरूलाई पनि दोष आएन, जसले जिते पनि हारे पनि, जसको एजेन्डाले जिते पनि हारे पनि के छ जनताबाट अनुमोदन भएको एजेन्डा भन्ने हुन सक्ने भएको हुनाले अहिले जल्दो बल्दो इस्युमा चाहिँ जस्तै अब सांस्कृतिक राजा राख्ने कि नराख्ने भन्ने विषयमा पनि बहस भइरहेछ भन्ने सुनिन्छ। काङ्ग्रेसभित्र पनि होइन सीमित अधिकार दिएर राजतन्त्र ल्याउनुपर्छ भनेर डाक्टर कोइरालाहरू पनि लागिरहेको भन्ने कुरा सुनिन्छ। त्यही कारण यो सबै कुराहरूलाई यदि चाहिँ यो एजेन्डाहरूलाई बाँकी नै राख्यो भने विदेशीहरूले छलफल पनि गर्न सक्छ, भोलि देशभित्र चाहिँ फुट विभाजनको चाहिँ लडाइँको स्थिति बनाउन सक्छ। त्यस कारण यी एजेन्डाहरूलाई सधैँको लागि निर्मूल गर्नको लागि पनि अब जनताको बिचमा जनमत सङ्ग्रहको रूपमा लग्नुपर्छ, राष्ट्रिय एजेन्डाको रूपमा पहिचान गरेर जे जे इस्युहरू छन् सतहमा आएका, चाहे संहिताको इस्यु होस्, राजतन्त्रको इस्यु होस्, अब राजतन्त्रमा पनि होइन त्यसपछि गएर चाहिँ सांस्कृतिक राजा राख्ने कि अथवा नराख्ने कि केही पनि नराख्ने कि भन्ने इस्यु होस्, अनि यस्तै खालका चाहिँ जस्तै प्रशासनिक केन्द्रहरू कति राख्ने भन्ने कुराहरूमा अब यो विषयमा जल्दा बल्दा विषयमा चाहिँ अनि महाकाली सन्धि खारेज गर्ने कि राख्ने, अब यो कुराहरू पनि उठ्नुपर्छ भन्ने कुरा आइरहेको छ नि त। जनताबाट अनुमोदन भयो महाकाली सन्धि खारेज गर्नुपर्छ भन्ने कुरा आयो भने त सरकारले खारेज गर्नु पऱ्यो नि त अब घोषणा गरेर। त्यहाँदेखि यस्ता यस्ता इस्युहरूमा चाहिँ एजेन्डा बनाएर जनमत सङ्ग्रह गरिदिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
रासोपालाई अहिले तत्कालै एकदमै ठुला ठुला परिवर्तन गर्नु छ, संविधान संशोधनै गरेर, तर त्यसको लागि बाधक राष्ट्रिय सभा छ। त्यसकारणले उसले यो संरचना पुरै भत्काउनको लागि जे जति बल लगाउनुपर्छ त्यो बल लगाउँछ र त्यसमा चाहिँ नेपाली सेनाले उसलाई साथ दिन्छ भन्ने छ कि यो डर छ पुरानो पार्टीहरूलाई। त्यो डर कति जायज?
एकदम एकदम बाहिर यो एकदम चर्चा छ, बाहिर एकदम चर्चाको विषय छ। सरसर्ती हेर्दै जाँदाखेरि यदि रासोपाले आफ्नो एजेन्डालाई सफल पार्ने हो भने अब अलिकति कठोर ढङ्गले अगाडि आउनुपर्ने उसको बाध्यात्मक परिस्थिति पनि छ। किनभने अब राष्ट्रिय सभा मात्रै बाधक छैन संविधान संशोधनको लागि, प्रदेश सरकारहरू पनि बाधक छ रासोपाको लागि। किनभने प्रदेश खारेज गर्नको लागि त प्रदेश सभाबाट पनि त्यो अनुमोदन गराउनुपर्छ भन्ने संविधानमा व्यवस्था छ। यदि प्रदेश व्यवस्था खारेज गर्ने हो भने, प्रदेशसँग सम्बन्धित कुनै पनि कुराहरू संविधानमा संशोधन गर्ने हो भने त्यो कुरा चाहिँ सम्बन्धित प्रदेश सरकारबाट पनि अनुमोदन हुनुपर्छ भन्ने कुरा संविधानमा व्यवस्था भएको हुनाले अब रासोपाले यो आउने चुनावलाई टार्गेट गरेर कार्यक्रमहरू ल्याउन खोजिरहेको मैले महसुस गरेको छु। किनभने यदि प्रदेश सभामा पनि रासोपाको पकड भयो र प्रदेश सभामा भयो भने चाहिँ त्यसपछि राष्ट्रिय सभामा पनि स्वतः पकड बन्दै जाने कुराहरू देखिन्छ र राष्ट्रिय सभा र प्रदेश सभामा पकड भयो भने बल्ल संविधान संशोधन हुनसक्छ, नत्र भने संविधान संशोधन हुन सक्दैन। र संविधान संशोधन नभएसम्म प्रदेश सिस्टम जुन छ नेपालको त्यसलाई परिवर्तन गर्न रासोपा सफल हुँदैन। त्यस कारण चाहिँ अब रासोपाले चाहिँ आगामी चुनाव जुन छ प्रदेश सरकारको हो स्थानीय सरकारको चुनावहरूमा चाहिँ बढी फोकस गर्ने सम्भावना बढी देखिन्छ। त्यसको लागि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सपोर्ट जुटाउनको लागि चाहिँ रासोपा भित्री रूपमा र बाहिरी रूपमा पनि एकदम लागिरहेको भन्ने कुरा चाहिँ प्रत्यक्ष देखिरहेको छ।
जस्तो यो सङ्घीयता चाहिँ हाम्रो स्वदेशी चाहना भन्दा पनि विदेशीहरूको चाहना थियो भन्छ, अब त्यो चाहना परिवर्तन भइसक्यो हो कि के छ?
होइन, अब यो चाहना त स्वदेशीको पनि भयो विदेशीको पनि भयो। किन भयो भन्दाखेरि नेपालकै संसदले अनुमोदन गरेर त यो कानुन आयो। तिनी हजुर
कतिपय त्यो बेलामा संविधान सभासदहरूलाई हामीलाई यो सङ्घीयता पनि बुझेको थिएनौँ, धर्मनिरपेक्षता पनि बुझेको थिएनौँ भन्छन् कि
हो, राइट, यो कुरा अहिले आइरहेको छ। त्यस कारणले चाहिँ अब वास्तवमा चाहिँ जनमत सङ्ग्रह गराइदियो भने त जनताको चाहना के हो भन्ने कुरा त क्लियर हुन्छ। र अहिले चाहिँ सरस्वती सर्वेहरू हेर्दाखेरि जनमत सङ्ग्रहहरूको जनमतहरूलाई बुझ्दै जाने हो भने जुन जनताले मधेसवादी दलहरूलाई सपोर्ट गरेर चाहिँ भारी मत दिएका थिए। आज त्यही क्षेत्रका जनताले पनि संसद यो चाहिँ सङ्घीयता चाहिँ घाँडो भयो, महँगो भयो भन्ने खालको चर्चा परिचर्चाहरू सतहमा ल्याएको देखिन्छ। त्यसकारण चाहिँ यो इस्युलाई चाहिँ सही तरिकाले सल्टाउने हो भने अब कि चाहिँ जनमत सङ्ग्रहमा गएर चाहिँ सिधै जनताको जनादेश भनेर चाहिँ संसदबाट पास गर्नु पर्यो सबैले, तर त्यो सम्भावना अलि कम छ अहिले तत्काल चाहिँ। अब चाहिँ यसको बाटो भनेको चाहिँ वैधानिक बाटो भनेको चाहिँ यो कुरालाई चेक गर्ने भनेको चाहिँ अबको आउने जुन चुनाव छ स्थानीय चुनाव, अब त्यसमा कुन पार्टीले बहुमत ल्याउँछ र प्रदेश सरकारमा कसको पकड हुन्छ त्यसले चाहिँ निर्धारण गर्ने चाहिँ सम्भावना बढी देखिएको छ। किनभने संविधानको प्रावधान नै त्यस्तै छ। त्यो सङ्घीयता चाहिँ हटाउने या राख्ने भन्ने विषयमा चाहिँ प्रदेश सरकारले प्रदेश सभाबाट पहिला अनुमोदन हुनुपर्ने देखिएको हुनाले अब प्रदेश सरकारमा कस्तो सरकार कस्तो पार्टीको चाहिँ बाहुल्यता आउँछ त्यसको प्रभाव चाहिँ आगामी दिनमा त्यही किसिमको देखिने सम्भावना छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गरेपछि यही व्यवस्थामा देशको विकास गर्न सकिन्छ हरेक तरिकाले भन्ने छन् कि यो सङ्घीयता नै बाधक हो त देश विकासको लागि?
होइन, देशको विकासमा चाहिँ सङ्घीयता बाधक पनि हुँदैन, साधक पनि हुँदैन। यो किन देखियो भने कतिपय सङ्घीयता भएको देशमा पनि राम्रै गरेको छ, कतिपय सङ्घीयता नभएको देशमा पनि राम्रै गरेको छ, विकास निर्माणको कामहरू भएको छ नि त। त्यस कारण चाहिँ मुख्य कुरा पनि भनेको चाहिँ शासन सत्ता कस्तो व्यक्तिको हातमा जाने भन्ने कुरा चाहिँ ठुलो रहेछ। उसको सोच, उसको कार्ययोजना के हुने, ऊ कति इमान्दार हुने राज्यप्रति, जम्मै बिचौलियाहरूका कुरा सुनेर चाहिँ कमिसनमा बिकेर चाहिँ देश डुबाउने कि देशका उद्योग धन्दाहरू बेच्ने कि नयाँ नयाँ उद्योग धन्दा खोलेर अथवा रोजगारीको सिर्जना गरेर राष्ट्रलाई आत्मनिर्भरको बाटोमा लग्ने भन्ने कुरा त्यो नेतामा पनि भर पर्ने कुरा हो, राज्य हाँक्ने व्यक्तिमा पनि भर पर्ने कुरा हो। त्यस कारण चाहिँ तर नेपालको अहिलेको परिस्थिति हेर्दाखेरि नेपालको आय स्रोत कम छ, विदेश व्यापार घाटा छ, अब विदेशी डलरको आधारमा चाहिँ डोनेसनको आधारमा चल्ने अवस्था छैन। त्यस कारण खर्च कटौती गर्नुपर्ने अवस्था भएको हुनाले चाहिँ सङ्घीय संरचनामा लाई अलिकति फरक ढङ्गले स्थानीय स्तरमा स्थानीयतालाई एक्टिभ बनाएर त्यसलाई चाहिँ सङ्घीयताको रूप दिएर त्यसलाई चाहिँ कम बजेटमा धेरै विकासका कामहरू गर्न सक्ने संरचनातर्फ गयो भने चाहिँ नेपाल चाहिँ अलिकति आर्थिक रूपमा केही माथि उठ्न सक्छ कि भन्ने आशा गर्न सकिन्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you, यहाँलाई पनि धन्यवाद।